कुनै पनि किसिमको मानसिक रोग लाग्नलाई एउटा मात्रै फ्याक्टर नहुन सक्ला, मल्टिफ्याक्टोरियल हुन्छ। Biological factor, psychological factor, social factor. सबै कुरा त पुगेको छ, यो मान्छेलाई कसरी मानसिक रोग लाग्यो भनेर पनि आउँछन् होइन हाम्रोमा। पेरेन्ट्सहरूलाई कस्तो लाग्छ भने मेरो बच्चा, मेरो सानो बाबु नानी अहिले मैले भनेको मान्दैन, आफ्नै डिसिजन लिन्छ, साथी प्यारो भयो भनेको जस्तो लाग्छ, तर ऊ त इन्डिपेन्डेन्ट हुन खोजेको, अनि त्यसले गरेर फ्रिक्सन आएको जस्तो, अलिकति जिद्दी भएको भनेको जस्तो लाग्छ। साइकाट्री चाहिँ एउटा पार्ट, अरू रेस्ट अफ the body चाहिँ अर्को पार्ट भने जस्तो खालको मान्छेहरूको बुझाइ छ कि एक्सर्साइज पनि धेरै गऱ्यो भने एक्जसन हुन्छ होइन, पानी पनि धेरै खाँदाखेरि टक्सिसिटी होला, भिटामिन पनि धेरै खाँदा टक्सिसिटी होला। सो सबै कुराको आफ्नो आफ्नो लिमिट हुन्छ। फेरि हाम्रो के पनि एउटा मिसकन्सेप्सन छ भने साइकाट्रिस्ट र साइकोलोजिस्टकोमा जाने बित्तिकै उनीहरूले एउटा डायग्नोसिस गरिदिन्छ, औषधि लेखिदिन्छ भन्ने एउटा मिसकन्सेप्सन छ नि त। डिप्रेसन र एन्जाइटी भनेको चाहिँ रोगको हिसाबले दुईवटा फरक फरक रोग हो। एउटै मान्छेमा दुईटै रोग पनि एकैचोटि पनि आउन सक्छ।
नमस्ते आदरणीय दर्शकवृन्द, सधैँ चाहिँ हामी सिटिभी हेल्थ पोडकास्टमा आज हामीले यहाँ समक्ष एकदम अत्यन्त सान्दर्भिक यहाँहरूको स्वास्थ्यसँग सम्बन्धित कुराहरू लिएर आएका छौँ। त्यसको लागि कुरा गर्न हाम्रो स्टुडियोमा अतिथिका रूपमा पाल्नुभएको छ डाक्टर प्रतिक्षा चालिसे, मनोरोग विशेषज्ञ अर्थात् मनोचिकित्सक, साइकियाट्रिस्ट डाक्टर। हार्दिक स्वागत गरौँ उहाँलाई। डाक्टर प्रतिक्षा, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
धन्यवाद हजुर, नमस्ते।
यो साइकोलोजिस्ट र साइकियाट्रिस्टमा चाहिँ के फरक छ?
साइकोलोजिस्ट र साइकाट्रिस्टमा है हाम्रो यो एकदम कन्फ्युज हुने नै विषय पर्यो, धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ। साइकाट्रिस्ट र साइकोलोजिस्ट हामीहरू दुवैजना मेन्टल हेल्थ प्रोफेसनलै हो भन्दाखेरि, तर हाम्रो चाहिँ डिग्रीमा फरक भयो। साइकाट्रिस्ट भनेको चाहिँ हामीहरू पहिला क्लिनिकल डक्टर एमबिबिएस पास गरेर एमबिबिएस पास गरेर एमडी सकाएर 3 वर्षको हाम्रो एमडी डिग्री हुन्छ साइकाट्रीमा, mental health issues, mental health डिसअर्डरहरूको बारेमा पढाइ सकाएर अनि हामीहरूले चाहिँ त्यो डक्टरेट डिग्री पास गरिसकेपछि अनि हामीहरूले त्यसमा बिरामीहरूलाई हेरेर, जाँच गरेर उहाँहरूको डायग्नोसिस, उहाँहरूको मेडिकल ट्रिटमेन्ट, औषधि उपचार, काउन्सिलिङ, थेरापी त्यो सबै गर्न सक्ने लाइसेन्स प्राप्त गर्न सक्छौँ। साइकोलोजिस्टहरूको चाहिँ डिग्री कस्तो हुन्छ भने उहाँहरूको चाहिँ ट्रेनिङ चाहिँ मेडिकल नभइकन सुरुमा चाहिँ उहाँहरूको डिग्री चाहिँ अब उहाँहरू एमफिलबाट आएर अनि त्यसपछि अब साइकोलोजी पनि डिफ्रेन्ट डिफ्रेन्ट डिग्रिजहरू छ। मैले क्लिनिकल साइकोलोजीमा बढी फोकस गरेर भन्छु। त्यसमा चाहिँ उहाँहरूको चाहिँ हस्पिटलमै क्लिनिकल साइकोलोजीमा 2 वर्षको ट्रेनिङ हुँदाखेरि उहाँहरूले पनि बिरामीसँग नै बसेर ट्रेन भएर उहाँहरूले चाहिँ मोस्टली टक थेरापी भनेको काउन्सिलिङ, साइकोथेरापी, उहाँहरूले बिरामीलाई असेस गरेर, डायग्नोसिस गरेर ट्रिटमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। तर ट्रिटमेन्ट भनेको औषधि लेख्नेवाला ट्रिटमेन्ट होइन, टक थेरापी, साइकोथेरापी भनेर जुन हामीहरूले बुझ्छौँ त्यो चाहिँ गर्न सक्नुहुन्छ।
भनेपछि साइकोलोजिस्टले चाहिँ मनका कुरा बुझेर उसले परामर्श दिन सक्ने भयो होइन, औषधिको रिफर गर्न सकेन, उसले कुनै उपचार विधि अपनाउन सकेन होइन।
हजुर, हजुर, गर्न सक्नुहुन्छ। हजुर, हजुर,
साइकियाट्रिस्टले चाहिँ त्यसको सँगसँगै परामर्श, सल्लाह सुझाव सँगसँगै औषधि होइन, उसले चाहिँ रोग यो भनेर पत्ता लगाएर उपचार समेत गर्न सक्ने भयो।
औषधि, हजुर, हजुर,
यति फरक भयो। भनेपछि यहाँले त मनको रोग बुझेर उपचारै गर्ने कुराहरूबारे विज्ञता प्राप्त गर्नुभएको छ होइन।
हजुर, हजुर,
अब यो मनको रोग जान्ने चाहिँ कसरी होला? मान्छेले शरीरमा भएका रोगहरू त सबै थोक भन्दा त डायग्नोसिस गर्न विभिन्न उपकरणहरू हुन्छ होइन। अब एक्सरे गर्नेदेखि लिएर त्यो प्याथोलोजी टेस्ट हरेक गरेर हुन्छ।
हजुर।
यो मनको रोग पत्ता लगाउने चाहिँ के विधि छ?
मनको रोग पत्ता लगाउन निकै गाह्रो छ, निकै गाह्रो छ।
गाह्रो छ, त्यही त।
किनभने भनेको जस्तो एकदमै हजुरले अघि भन्नुभयो नि, बस्यो आधी एक घन्टा गफ गऱ्यो, ल मैले त्यो मान्छेलाई सबै चिनेँ बुझेँ, उसको बारेमा सबै थाहा पाएँ भनेको जस्तो खालको नहुन सक्ला। सबैजनामा एकचोटिकै इन्टरभ्यूमा सबै कुरा थाहा पाइहालिन्छ भन्ने जरुरी छैन। फेरि सबैजना एकैचोटिको सेसनमै ओपन अप भएर सबै कुरा खोलिहाल्नु हुन्छ भन्ने पनि जरुरी छैन नि त। त्यसैले जति शारीरिक रोग पत्ता लगाउनलाई हाम्रो अब जाँच गरेर हुन्छ, फिजिकल एक्जामिनेसनहरू हुन्छ, ल्याब टेस्टहरू हुन्छ, स्क्रिनिङहरू हुन्छ, सिटी एमआरआईहरू भन्यो, अरू कुनै स्क्रिनिङहरू गरेर ओके यो डायग्नोसिस हो, यो उपचार हो भनेर हामीलाई सजिलो बनाउन सक्ला। त्यति दिमाग खोतलेर कुराकानी गरेर त्यो के कारणले यस्तो भइरहेको छ त भनेर बुझ्नको लागि अलिकति गाह्रो हुन्छ। बिरामीसँग बसेर बुझेर उसको परिवार नजिकको मान्छेहरूसँग उसको व्यवहार, आनी बानी, बोलीचाली, के कारणले व्यवहारिक समस्याहरू आइरहेछ, कहिलेदेखि यो मुडमा चेन्जेसहरू आइरहेछ, इमोसन्समा चेन्जेसहरू आइरहेछ, ऊ पहिला कस्तो खालको मान्छे थियो, अहिले किन यस्तो भइरहेको छ भनेर धेरै गहिराइमा कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले हामीहरूलाई चाहिँ अलिकति जुन भनिन्छ नि अरू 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 मेडिकल फिल्डभन्दा चाहिँ साइकाट्रीमा बसेर कुराकानी गरेर त्यो कन्क्लुजन डायग्नोसिसमा आउनको लागि चाहिँ बिरामीसँग ऱ्यापो इस्टाब्लिस गरेर गफ गरेर अनि उहाँको के छ कस्तो छ भनेर बुझ्नलाई अलिकति डिफिकल्टै हुन्छ। तर अब हामीहरूको त अब एक्सपिरियन्स ट्रेनिङै त्यही अनुसारले भएको छ होइन, त्यही कारणले भनेको सजिलो चाहिँ छैन।
त्यो यस्तो यसको उपकरण विधिहरू त्यस्तो कुनै छ मनोरोग जाँच्ने त्यस्तो, अथवा मानसिक रोग मनोरोग होइन
मानसिक रोगलाई डायग्नोसिस गर्ने खालको चाहिँ अहिलेसम्म त्यस्तो केही बनेको छैन। मानसिक रोग होइन भनेर रुल आउट गर्नको लागि चाहिँ बरु हामीहरूको कस्तो हुन्छ भने कहिलेकाहीँ मानसिक रोग जस्तै लक्षणहरू लिएर शारीरिक रोगहरू पनि आउन सक्छ, यो कारणले यो भएको होला है भनेर रुल आउट गर्ने तरिकाहरू चाहिँ अरू शारीरिक कारणहरू रुल आउट गर्नको लागि ब्लड टेस्ट होला, स्क्रिनिङ होला, ल्याब टेस्ट हजुरले अघि नै भनेको जस्तै मल्टिपल ल्याब टेस्टहरूले रुल आउट चाहिँ गर्न सकियो, शारीरिक कारणले भएको होइन है भनेर चाहिँ रुल आउट चाहिँ गर्न सकियो। तर कुनै इन्टरभ्यू नै हो, बिरामीसँग बसेर, बिरामीको परिवारसँग, साथीभाइसँग बसेर इन्टरभ्यू नै हो अहिलेसम्मको डायग्नोसिसको विधि। अहिले एटलिस्ट नेपाल जस्तो ठाउँमा चाहिँ हामीहरूले अरू कुनै टेस्ट स्क्रिनिङबाट बिरामीलाई हुन्छ नि, ल्याब टेस्ट, प्याथोलोजिकल टेस्ट स्क्रिनिङबाट बिरामीलाई डिप्रेसन भएको, एन्जाइटी भएको, साइकोसिस भएको हो भनेर यसरी पहिचान गर्ने उपकरण भनेको छैन।
पहिचान गर्ने उपकरण छैन।
बिरामीसँग बसेर इन्टरभ्यू, बिरामीको परिवारसँग बसेर इन्टरभ्यू, त्यही नै
यो के कारणले हुन्छ खास मनोरोग चाहिँ? के भयो भने मनोरोग भएछ मलाई भनेर अनिखेर डाक्टर कहाँ उपचार गर्न जाने कस्तो कन्डिसनमा हो?
हो। कुनै पनि किसिमको मानसिक रोग लाग्नलाई एउटा मात्रै फ्याक्टर नहुन सक्ला, मल्टिफ्याक्टोरियल हुन्छ। त्यसमा हजुरलाई मैले सिम्पली बुझाउनु पर्दाखेरि तिनवटा भागमा छुट्याउनु पर्दा biological factor, psychological factor, social factor. Biological फ्याक्टरमा हाम्रो वंशानुगत कारण हुन सक्ला, परिवारमा कसैलाई छ, आमा बुवालाई छ, दाजुभाइ दिदीबहिनीमा छ भने त्यो परिवारमा हुन सक्ने रिस्क जेनरल पपुलेसनभन्दा अलिकति बढी भयो, एउटा वंशानुगत कारण भयो। अरू बायोलोजिकल फ्याक्टरमा हाम्रो ब्रेनमा रसायनहरूको गडबडीको कारणले हुन सक्ने भयो। रसायनहरू भनेको न्युरोट्रान्समिटर्सहरू भनेर बुझिन्छ, हजुरले अब त्यो बारेमा केही सुन्नु भएको छ, बुझ्नु भएको छ भने केमिकल्सहरू भनौँ न, या ब्रेनको बनावटमा केही गडबडी भएको छ भने हुनसक्छ, त्यो बायोलोजिकल फ्याक्टर भयो। हर्मोनमा केही गडबडी भएको छ भने हुनसक्छ, विभिन्न किसिमको हर्मोनको गडबडी भयो भने हुनसक्ला। सब्सटेन्स अब्युजहरू, लागु औषध नसालु पदार्थको सेवनहरू भयो भने हुनसक्ला। पहिला कुनै ट्रमाको हिस्ट्री छ भने हुनसक्ला। अब साइकोलोजिकल फ्याक्टर भनेको उहाँको कसरी साइकोलोजिकल डेभलपमेन्ट भएको छ, उहाँको पर्सनालिटी कस्तो किसिमको छ, उहाँको बच्चैदेखिको लाइफको एक्सपिरियन्सेसहरूले हाम्रो पर्सनालिटी, हाम्रो कोपिङको तरिका, हाम्रो रिजिलियन्सहरू डेभलप हुँदै गएको हुन्छ, जसले गरेर सिचुएसनसँग हामीहरूले कसरी एड्याप्ट गर्छौँ, कसरी फेस गर्छौँ, त्यो हामीहरू सबैजनाको फरक फरक हुन्छ नि त पर्सनालिटी। हामीहरू एउटै घरमै जन्मेर हुर्केको भए तापनि बाहिर गइसकेपछिको एक्सपिरियन्सेसहरू फरक हुन सक्ला। सो पर्सनालिटी फरक फरक हुनसक्छ।
होइन? त्यो भयो हाम्रो साइकोलोजिकल फ्याक्टर, हाम्रो कोपिङ, रिजिलियन्स, पर्सनालिटी डेभलपमेन्ट, त्यो साइकोलोजिकल फ्याक्टर भयो। अब आयो अर्को भनेको सोसल फ्याक्टर, जुन चाहिँ हामीहरूले देख्छौँ, तनावहरू भयो, अरू सोसल स्ट्रेसर्स, सोसल सपोर्ट सिस्टमहरू होला, कसैलाई फाइनेन्सियल बर्डन होला, कसैलाई फ्यामिलीको स्ट्रेस होला, कसैलाई जबको स्ट्रेस होला, कसैलाई रिलेसनसिपको स्ट्रेस होला, त्यो हो। अब यो मल्टिफ्याक्टोरियल, कसैलाई बायोलोजिकल फ्याक्टरले भल्नरेबल बनाइरहेको हुन्छ अनि पर्सनालिटीको कारणले कोप गर्नलाई अलिकति गाह्रो हुने खालको मान्छे हुनुहुन्छ भने फ्याट्ट लाएर कुनै स्ट्रेस भइदियो भने कोप गर्न नसकेर मानसिक रोग लाग्न सक्छ। जरुरी छैन स्ट्रेस हुनैपर्छ भनेर। कहिलेकाहीँ सबै कुरा त पुगेको छ, यो मान्छेलाई कसरी मानसिक रोग लाग्यो भनेर पनि आउँछन् होइन हाम्रोमा। सबै थोक पुग्ने छ, हुने खाने छ, परिवार सपोर्टिभ छ, किन भयो भनेर हुन्छ। तर हामीले त्यो बायोलोजिकल र साइकोलोजिकल फ्याक्टर त बुझेको हुँदैनौँ नि त। तनावै छैन किन भयो, कन्ट्रोल गर न भनेर आउँछ, तर त्यो कन्ट्रोल गर्ने भनेर कन्ट्रोल हुने रोग त होइन नि त।
त्यही त।
त्यसैले त्यो जुन मल्टिफ्याक्टोरियल मैले अघि हजुरलाई भने नि एकदम जरुरी छ कि तनावै भइरहन जरुरी छैन। बायोलोजिकल फ्याक्टरले बिरामीलाई अलिकति भल्नरेबल बनाइरहेको हुनसक्छ, साइकोलोजिकल फ्याक्टरले सिचुएसनसँग कोप गर्न नदिरहेको हुनसक्छ, जसले गरेर रोग लाग्दिन सक्छ। त्यसैले एउटै यही नै हुन्छ भन्ने जरुरी हुँदैन कि अरू रोग जस्तो।
भनेपछि अरू रोग जस्तै यसमा पनि यो हेरिडिटीले होइन अथवा वंशाणुगतको कारणले गर्दाखेरि हुने धेरै सम्भावनाहरू छ होइन।
हजुर
रोगको माध्यम जुनसुकै भए पनि, चाहे मनोरोग चाहे शारीरिक रोग होइन, यसमा वंशाणुगतले धेरै प्रभाव पार्छ।
हजुर हजुर
अनि यो मनोरोग भनेपछि हाम्रो दिमागसँग चाहिँ सम्बन्धित हुन्छ नै है।
हजुर हजुर।
दिमागको डाक्टर भन्नु र यो साइकेट्रिस्ट डाक्टर भन्नु मिल्छ?
अब यसलाई कसरी बुझ्ने होइन, मिल्छ नमिल्ने होइन, तर अब दिमागको डक्टर भनिसकेपछि हाम्रो साइकाट्रिस्ट पनि पढ्नुभयो, तर त्यसमा न्युरोसर्जन पनि पढ्नुभयो, न्युरोलोजिस्ट पनि पढ्नुभयो होइन। कस्तो किसिमको रोगलाई उपचार गर्ने डक्टर हो, अपरेसन गर्ने खालको डक्टर हो कि दिमागको शारीरिक अवस्थालाई उपचार गर्ने डक्टर हो कि अब दिमागको मानसिक अवस्थालाई उपचार गर्ने डक्टर हो कि देखिने खालको घाउलाई उपचार गर्ने डक्टर हो कि। त्यसैले भन्न चाहिँ मिल्छ, तर त्यो साइकाट्रिस्टमा मात्रै सीमित हुँदैन जस्तो लाग्छ मलाई।
ठ्याक्कै चाहिँ होइन, ठ्याक्कै भन्नाले त काहीँ काहीँ अब यो हस्पिटलतिर जाँदा हामीले के देख्छौँ भने धेरै जसोलाई न्युरो साइकेट्रिस्ट भने हुन्छ होइन, न्युरोलोजिस्ट र साइकेट्रिस्ट एउटै एउटै देखिन्छ होइन, काहीँ न्युरोलोजिस्ट स्ल्यास साइकेट्रिस्ट लेखा पनि हुन्छ।
हजुर हजुर।
अनि त्यो भएर चाहिँ एउटै हो कि भन्ने हामीलाई त्यो कतिलाई भान हुन्छ कि।
रिलेटेड हुनसक्छ नि त। हामीहरू त एज अ टिम काम गर्ने हो नि, एज अ टिम काम गर्ने हो। अब साइकाट्रिस्ट भनिसकेपछि न्युरोलोजिस्टसँग मिलेर कामै नगर्ने भन्ने हुँदै हुँदैन होइन। हाम्रो कस्तो हुन्छ भने मैले युजली देखेको के मान्छेहरूको बुझाइ भनेको साइकाट्री चाहिँ एउटा पार्ट, अरू रेस्ट अफ द बडी चाहिँ अर्को पार्ट भने जस्तो खालको मान्छेहरूको बुझाइ छ कि, जबकि फिजिकल हेल्थ मात्रै हेल्थ होइन नि, डब्लुएचओको हाम्रो हेल्थको डेफिनेसनै भन्ने हो भने होइन,
हो, शारीरिक र मानसिक रूपले तन्दुरुस्त भएकोलाई मात्रै स्वस्थ।
शारीरिक मानसिक, फिजिकल मेन्टल सोसल, अझ स्पिरिचुअल पनि भन्छ अहिले त होइन। स्पिरिचुअल वेलबिङलाई नै हामीले त्यो सबै भएपछि नै हामीहरू हेल्दी भनेर मानिन्छौँ। सो साइकाट्री चाहिँ छुट्टै, अरू चाहिँ सबै छुट्टै भन्ने हुँदैन। मैले अघि हजुरलाई भनेको जस्तै आँखाले नदेखिने मात्रै हो जुन त्यो बायोलोजिकल फ्याक्टरहरू, रसायनको गडबडीको कुराहरू भयो, जिनमा केही न काहीँ काहीँ न काहीँ डिएनएमा केही भएर नै आउने जुन समस्याहरू भयो, बायोलोजिकल फ्याक्टर आँखाले नदेखिने समस्या हो, तर काहीँ न काहीँ त्यसमा अर्ग्यानिक फ्याक्टर त छ नि त। त्यो फ्याक्टरहरू भइसकेपछि त्यो शरीरबाट अलग्गै त होइन नि त, अलग्गै होइन। त्यसैले हामीहरूले त्यसरी छुट्याइहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो मनको रोग भन्छ नि होइन, मन भन्ने कुरो त एउटा त्यसलाई त अमूर्त भनौँ न होइन, एब्स्ट्र्याक्ट हुन्छ। अब मनोरोग भन्दाखेरि अब मनलाई नै रोग लाग्छ र भन्ने होइन, तर यसो हेर्दा मनोरोग भन्ने बित्तिकै यसको दिमाग बिग्रेको, दिमागमा प्रब्लम हो, दिमाग बिग्रेपछि त मान्छे खतमै भयो भन्ने हिसाबले मान्छेलाई मनोरोग लाग्यो भने पनि यस्तो अलिकति उसलाई चाहिँ के भन्छ मानसिक रोग छ है भन्यो भने हाम्रो समाजले चाहिँ अलिक छुट्टै किसिमले हेर्ने भएर उसले त्यो भन्न पनि डराउँछ।
हो।
यो कस्तो पाउनु भएको छ अहिले हाम्रो समाजमा नि?
त्यही त, त्यो एउटा जुन मानसिक रोग
मनको रोग भन्नु र अब त्यो मानसिक दिमागकै रोग भन्नु त्यो एउटै हो त? त्यो फरक फरक होला नि कि कस्तो हो?
यस्तो के पहिला त त्यसैले त हाम्रो जुन एजुकेसन अवेरनेस, मेन्टल हेल्थ लिट्रेसीको कुराहरूमा अलिकति हाम्रो बुझाइ अलिकति कम छ। मानसिक रोग भनेको माइल्डदेखि लिएर सिभियर लेभलसम्म जान सक्ने हुन्छ। हामीहरूले चाहिँ जुन सिभियर लेभलको डिप्रेसन होस् या साइकोसिस होस्, त्यो मात्रै मानसिक रोग हो या दिमाग बिग्रेको जे हाम्रो बुझाइ छ त्यो मात्रै चाहिँ मानसिक रोग हो। अनि अरू भनेको त अब खास हामी त्यति आइडेन्टिफाई गरेर आउँदा पनि आउँदैनौँ, भएको छ भने पनि युजली सप्रेस गरेरै राखिरहेको हुन्छौँ होइन। तर सिभिरिटीको लेभल हुन्छ नि त, जब एकदमै सिभियर भइसक्छौँ तब मात्रै हामीहरू हेल्प सिक गर्छौँ, जुन बेलामा ढिलो भइसकेको हुन्छ, केस कम्प्लिकेटेड भइसकेको हुन्छ, क्रोनिक भइसकेको हुन्छ है। त्यसैले हामीहरूले मानसिक रोग, मनको रोग जे भने तापनि कुरा त एउटै नै हो। पहिला त जसलाई पनि हुनसक्छ, जसरी शारीरिक रोग जसलाई पनि हुनसक्छ नि, मानसिक रोग भनेको चाहिँ यो वर्गको मान्छेलाई हुने हो, यस्तो मान्छेलाई मात्रै हुने हो, तनाव भएको मान्छेलाई मात्रै हुने हो भनेर छुट्याउन जरुरी छैन। त्यो जो कोहीलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, हजुरलाई पनि हुनसक्छ। किनभने यसले यस्तै यस्तै होला, यो मान्छेमा हुन सक्ने चान्स बढी छ, यो मान्छेमा कम छ भनेर रिस्क फ्याक्टरहरू चाहिँ हुन सक्ला, तर 100% यसैलाई हुन्छ उसलाई हुँदैन भन्ने ग्यारेन्टी त छैन। पहिला कुरा त त्यो बुझ्न जरुरी छ। र लेभल अफ सिभिरिटी पनि त हुन्छ नि, माइल्ड किसिमको मानसिक रोगदेखि लिएर एकदम extreme severe level of complicated केसेसहरू पनि हुन्छ। हामीले चाहिँ खालि त्यही कम्प्लिकेटेड केसेसहरू मात्रै देखेर अनि हामीले एउटा ट्याग लेबल लगाइदिन्छौँ, अनि त्यो लेबल लगाइसकेपछि मान्छेहरूलाई त्यसमा अब एउटा त्यो स्टिग्मा अट्याच भइसकेपछि आउन पनि गाह्रो, हेल्प सिक गर्नलाई पनि गाह्रो, अनि कुरा काट्ने बाहना एउटा लान्छना जस्तो पनि लागिसकेपछि त्यो हो। तर एकैचोटि त्यो के सिभियर भएको त होइन, सुरुमा त माइल्ड लेभलबाटै सायद अलिअलि निन्द्रा गडबड हुने, अलिअलि चिन्ता, अलिअलि डर या अलिअलि मन दुखी हुने या काम गर्न मन नलाग्ने, अलिअलि टाउको दुख्नेबाटै सुरु भएको होला नि, एकैचोटि त्यो डिस्ट्रेसमा पुगेको त होइन होला। त्यसैले त्यो लिट्रेसी अलिकति कमी भएको कारणले पनि यस्तो त्यो जुन, अनि प्लस हामीहरूले अलि नेग्लेक्ट गर्छौँ क्या हाम्रो मेन्टल हेल्थलाई, मेन्टल हेल्थ इस्युजहरूलाई अलिकति नेग्लेक्ट गर्छौँ। अब पेट दुख्यो, टाउको दुख्यो, ज्वरो आयो भने त हामी तुरन्तै पुगिहाल्छौँ, तर निन्द्रा परेको छैन, अलिकति चिन्ता लागिरहेछ, पिर लागिरहेछ, मन दुखी छ, निराश छ भने के भएको छ र, किन रुनु पर्यो र, तिमीलाई के दुःख छ र भनेर हामीहरू आफै नै त्यो कोही सुन्ने मान्छे हुँदैन। यो त मलाई पनि भएको छ नि त, मैले पनि भोगेको त हो नि, तिमीले पनि भोग नि त, सबैलाई भइहाल्छ नि।
यस्तो त सबैलाई हुन्छ नि, मान्छे भएपछि पिर खुसी भइहाल्छ नि भन्ने कुरो हुन्छ होइन?
एक्ज्याक्टली। अब भर्खरै मात्रै होइन, म हजुरलाई सिम्पल इक्जाम्पल दिन्छु कि अब भर्खरै मात्रै एउटा पोस्टपार्टम डिप्रेसनको केस आएको थियो, भर्खर डेलिभरी भएको मदर आउनुभएको छ मेरोमा, रोको रोई रोको रोई रोको रोई रोको रोई, एकदमै स्याड, केही गर्न मन लाग्दैन, बोल्न मन लाग्दैन, मान्छे आयो भने खालि इरिटेट हुने, राति राम्रोसँग निदाउन सक्नुहुन्न, दिक्क लागिरहेको छ, एकदमै स्याड। दुई तिन महिनादेखि नै त्यस्तो भइराख्नु भएको छ। सँगैमा उहाँको फ्यामिली मेम्बर आउनुभएको छ। अब हामीहरू ठिक छ, हामी सपोर्ट गर्न सक्दैनौँ होइन, मेडिकली सपोर्ट गर्न सक्दैनौँ, तर हामीहरू एक्टिभली सुन्न त सक्छौँ नि त। हामीहरूले केही सजेसन पनि दिनु भएन, तर हामीहरूको कस्तो हुन्छ भने एम्पथाइज गर्न नसके तापनि, सहानुभूति दिन नसके तापनि, सिम्पथी एम्पथी केही नभए तापनि हामीहरू अझ के भनिदिन्छौँ, सबैले त बच्चा पाएको छ नि, हामीले पनि त भोगेको त हो नि, तिमी पनि भोग न त, तिमीलाई चाहिँ तिम्रो चाहिँ के धेरै फरक छ र, मैले सहेँ भने अर्कोले नै सहनै पर्छ भन्ने जरुरी छैन नि त होइन। म पोस्टपार्टम डिप्रेसनमा गएँ भने अरूले पनि त्यही सहनुपर्छ भन्ने जरुरी छ र मैले सहेँ अरूले नसहोस् भन्ने खालको सोचै आएन के, सप्रेस गर्ने, रिप्रेस गर्ने। अनि जब त्यो बिरामी सुसाइडल भइसक्छ या केही अटेम्प्ट गरिसक्छ, कुनै क्राइसिस पोइन्टमा भइसक्छ, अनि त्यसपछि मात्रै हामीले ए ओहो अब चाहिँ निड भयो है, कोही मेन्टल हेल्थ प्रोफेसनललाई देखाउनु पर्ने, साइकोलोजिस्ट या साइकाट्रिस्टलाई देखाउनु पर्ने भनेपछि मात्रै हामीले लिएर जान्छौँ कि अब चाहिँ इमर्जेन्सी भयो भनेर। तर अर्ली आइडेन्टिफाई गरेर देखाउनु गयौँ भने त त्यो क्राइसिस पोइन्टमा पुगेन नि त।
फेरि हाम्रो यो होल बडी चेकअप भन्ने एउटा प्याकेज छ होइन, त्यसमा पनि यो मेन्टल चाहिँ पर्दै रहन्छ क्या फेरि होइन।
हजुर, पर्दैन।
यो चाहिँ कसैले पनि चेकअप यो चाहिँ गर्नुपर्छ भनेर अझसम्म त्यो सरकारलाई समेत, राज्यलाई समेत अथवा यो चाहिँ वर्ल्डमै पनि त्यो यसो हेर्दाखेरि त्यो परे देखिँदैन क्या हेल्थ यो होल बडी प्याकेज भन्छन्, नेगेटिभ भन्छन्।
सबैभन्दा नेग्लेक्टेड सब्जेक्टै जस्तो लाग्छ।
तर यो फेरि सबैलाई कता न कता एउटा न एउटा रोगबाट ग्रसित पनि देखिन्छ अहिलेको समाजमा। अब यहाँले त यस बारेमा धेरै रिसर्चहरू पनि गर्नुभएको छ होइन, विपदको स्वास्थ्य, विपदपछिका स्वास्थ्यहरू बारेमा पनि काम गरिसक्नु भएको छ।
हजुर।
यसमा चाहिँ अब अहिले हामी नेपालकै परिप्रेक्ष्यमा भनौँ न, नेपालकै परिप्रेक्ष्यमा चाहिँ कस्ता खाले बिरामी कुन तत्त्वबाट चाहिँ बढी बिरामी भएको यहाँले पाउनुभएको छ मानसिक स्वास्थ्यमा?
अब हजुरले विपदकै बारेमा कुरा गर्नुभयो होइन, भुइँचालो पछिकै कुरा गरौँ या कोभिड-19 पेन्डेमिक पछिकै कुरा गरौँ, त्यस बेलाको त्यो इन्फेक्सनको डर त्रास, त्यसपछिको फाइनेन्सियल स्ट्रेस, त्यो सबै कुराहरू, प्लस कतिजनाले आफ्नो परिवार गुमाउनु भयो, त्यो ट्रमाहरू, त्यसपछि आएको जुन सुरुको एउटा त अक्युट मेन्टल हेल्थ इस्यु जसमा एक किसिमको सक, डिसबिलिफ, कसरी भयो, हुनै नसक्ने कुरा भने जस्तो, एङ्गर, एकदम इरिटेबल हुने, झिझिने, रिसाउने, अनि स्याड, रुने, कराउने, त्यो सर्ट टर्मको जस्तो खालको, निन्द्रा नपर्ने, अलिकति आत्तिको जस्तो, फियरफुल, त्यो सर्ट टर्म इफेक्ट देखेको। कोप गर्नको लागि सब्सटेन्स अब्युजहरू लिने, एल्कोहल मिसयुज पनि एकदमै धेरै भएको थियो। अनि त्यसपछिको लङ टर्म इफेक्ट देखिएको भनेको चाहिँ धेरैजनामा एकदम एन्जाइटी डिसअर्डर, त्यतिखेरको सुरुको इनिसियल डर आत्तिने पछि लङ टर्ममा चाहिँ रोगीको रूपमा परिणत भएको anxiety disorder, depression, post traumatic disorder अनि एडिक्सन, कतिजनामा सुसाइडल थट्सहरू, सुसाइडल आइडिएसन्सहरू भएको थियो। त्यस अनि कोपिङको लागि जुन सुरुमा उहाँहरूले सब्सटेन्सहरू लिन थाल्नुभयो, त्यो पछि डिपेन्डेन्समै परिणत भएर अब त्यसलाई नै एक्टिभली म्यानेज गर्नुपर्ने अवस्थाहरू देखियो। त्यो एकदमै कमनली देखेको सिनारीहरू हो। अर्को हजुरले अरू केही सोध्नु भएको थियो, सायद मैले त्यो क्वेसन नै बिर्सेँ।
विपद पछिका कुराहरू भए र
त्यो एक्टिभ र सुरुमा अक्युट केसेसहरू देखेको, त्यसपछि लङ टर्ममा देखेको त्यही थियो। अनि
नेपालको परिप्रेक्ष्यमा चाहिँ कुन चाहिँ क्षेत्रका कुन चाहिँ सेक्टरबाट बढी कारण के यो?
कारणहरू भनेको त्यसमा देखेको भनेको मोस्टली फाइनेन्सियल स्ट्रेस है, फाइनेन्सियल स्ट्रेस, बिजनेस लस, एकदमै धेरै बिजनेस लस। अहिले मैले आफ्नो आफ्नो एक्सपिरियन्सबाट हजुरलाई भन्नुपर्दाखेरि चाहिँ बच्चाहरूमा, अहिले स्कुलको बच्चाहरूमा एकदमै धेरै स्ट्रेसहरू देखेको, ब्याङ्किङ सेक्टरको मान्छेहरूमा धेरै, कोअपरेटिभहरूमा धेरै देखेको हो, अनि हाउसवाइफहरूमा पनि एकदमै धेरै देखिरहेको। अब कारणहरू भनेको mostly financial, lack of support, family support, अनि अलिकति हाम्रो जुन 20 वर्ष अगाडिको फ्यामिली डाइनामिक र अहिले पनि फरक छ नि त। अलिकति
अवश्य।
पहिला पहिला भनेको जोइन्ट फ्यामिलीको ऊ हुन्थ्यो, जोइन्ट फ्यामिली नभए पनि टोलमा पनि एकअर्कालाई सबैजनाले चिन्ने, बच्चाहरू सबै मिलेर खेल्ने, अलिकति इन्टिग्रेटेड सोसाइटी थियो, त्यो चाहिँ एकदमै धेरै थियो।
सोसल इन्भल्भमेन्ट होइन अलि।
अहिले भनेको अलिकति आइसोलेटेडै हुन्छ फ्यामिली पनि, बच्चाहरू पनि एक्लै एक्लै, सिङ्गल चाइल्ड बढी हुन्छन्, उनीहरूको अब सेयर गर्ने पनि मान्छेहरू छैन धेरै, डिजिटल एक्सपोजरहरू धेरै छ, साथीहरू पनि छैनन्, खेल्ने मान्छे पनि कोही छैन, सेयर गर्ने मान्छेहरू पनि छैन, सबैजना आफ्नो आफ्नो ठाउँमा बिजी। अनि स्ट्रेस रिलिज एकदमै हेक्टिक लाइफस्टाइल, स्ट्रेस रिलिज गर्ने ठाउँ पनि केही छैन, रिल्याक्सेसन एक्टिभिटी केही पनि छैन, बिहानदेखि बेलुकासम्म बिजी बिजी बिजी, कहाँ के को लागि दौडिरहेको हो थाहा छैन। अनि त्यो भइसकेपछि त्यो जुन स्ट्रेस छ त्यो रिलिज गर्ने काहीँ आउटलेटै छैन कि। अनि त्यो भइसकेपछि अहिले देख्दाखेरि mostly financial, lack of support system, एकदमै हेक्टिक लाइफस्टाइल, अनि यो जुन हजुर अघि भन्यौँ नि सोसियल इन्टिग्रेसन पहिलाको जस्तो छैन नि त, अलिकति सोसियली आइसोलेटेड जस्तो भएको छौँ कि हामीहरू, अनि त्यसले गरेर पनि एकदमै धेरै देखिरहेछ। अनि लोनलिनेस मेजर फ्याक्टर।
अहिले यो प्रविधिको, सूचना प्रविधिको कारणले पनि यस्तो भयो त, किनभने पहिला चाहिँ अब मनोरञ्जनको साधन भनेको, मनोरञ्जनका कुराहरू भनेको एकदम सामाजिक सहभागितामा बढी हुन्थ्यो होइन।
हजुर, हो।
पहिला पूजाआजा, जात्रा होइन, भेटघाट हुने माहौल, कोहीसँग कुरा गर्नु पऱ्यो भने पनि सबै साथीहरू जमघट भएर कुरा गर्ने कि गेम हेर्ने ओर्ने होइन, त्यो फिल्मै हेर्नु पऱ्यो भने पनि हलमा जाने, सबै साथीभाइहरू मिल्ने।
हो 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 हो। हो हो हो।
अब अहिले चाहिँ के हो भने त्यो केही नचाहिने भयो होइन, सबै थोक हात हातमा फिल्म हेर्नु पऱ्यो भने पनि एक्लै बसेर हेर्न सकिने भयो, नाटक हेर्नु पऱ्यो भने एक्लै बस्न सकिने भयो होइन, गीत सुन्न नि कुनै प्रोग्राममा जानु परेन होइन, जुन मन लाग्यो त्यही सुने नि भयो, साथीभाइहरू पनि कोठामा बसेर एक्लै सबैसँग गफ गरे नि भयो, यस्तो छ। त्यही भएर अकेलोपन चाहिँ अकेले एक्लै हुँदा पनि एक्लोपन चाहिँ देखिँदैन त्यहाँभित्र, सबै व्यस्त जस्तो होइन कुरा छन्। अब यो हुनु राम्रो कि नराम्रो मानिन्छ यो मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि?
अब अहिलेको डिजिटल वर्ल्डमा कोही मान्छेको हुन्छ नि डिजिटल प्रेजेन्स चाहिँ हुनै हुँदैन त म भन्दिनँ। बच्चाहरूकैबाट म सुरु गरौँ, पढाइ नै कतिचोटि अब अनलाइन क्लासेसहरू छुट्टी भएको बेलामा, इमर्जेन्सी भएको बेलामा अनलाइन क्लासेसहरू हुन्छ, कसरी एक्सपोज नहुन् तिनीहरू, असाइनमेन्ट्सहरू अनलाइन आउँछ, गर्नै पर्यो। तर सबै कुराको पनि एउटा लिमिट हुन्छ नि त। एक्सर्साइज पनि धेरै गऱ्यो भने एक्जसन हुन्छ होइन, पानी पनि धेरै खाँदाखेरि टक्सिसिटी होला, भिटामिन पनि धेरै खाँदा टक्सिसिटी होला। सो सबै कुराको आफ्नो आफ्नो लिमिट हुन्छ। त्यसैले हामीलाई धेरै कुरा दिएको छ डिजिटल वर्ल्डले, नलेज दिएको छ, इन्फर्मेसन दिएको छ, जुन यो ग्लोबलाइजेसनले गरेर एकदमै सजिलो बनाइदिएको छ, which is very good. तर अघि नै हामीले भनेको जस्तै एकदम लोन्ली बनाइदिएको छ के, एकदमै लोन्ली बनाइदिएको छ। हामीहरू एउटै रुममा दुईजना दुईतिर फर्किएर एकअर्कासँग कुरा गर्दैनौँ, तर एकअर्कालाई रिल पठाएर बसिरहेको हुन्छौँ कि होइन त।
एकदम यहीँबाट त्यहाँ पनि मेसेज पठाउने लेखेर पऱ्यो।
हाम्रो कन्भर्सेसन त्यसरी हुन्छ नि त, त्यही हामी रिल पठाइरहेको हुन्छ, तर हाम्रो कन्भर्सेसन हुँदैन। मेबी म पनि त्यस्तै नै गर्छु। अनि कस्तो हुन्छ भने तर त्यो फोन त मेरो साथी होइन नि त, फोनले त मेरो कुरा सुन्दैन, फोनले त मलाई सपोर्ट गर्दैन। अनि मेरो स्ट्रेस, मेरो तनाव, मेरो मनको पिर कसले बुझिदिने, कसले सुनिदिने, अनि सुनेर पनि मलाई कसरी मद्दत गर्ने, त्यो त म भित्रै भइरहेको हुन्छ नि, त्यो गुम्सेर बसिरहन्छ। अनि त्यो गुम्सेर बस्दा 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 कुन बेलामा फुट्छ थाहा हुँदैन। त्यसैले प्रोज एन्ड कन्स दुइटै नै छ। प्रोज एन्ड कन्स दुइटै हुँदाखेरि हामीले हाम्रो स्केड्युल यसरी बनाउनु पर्यो कि जसमा फिजिकल एक्टिभिटी पनि होस्, इन्टरनेटको अफकोर्स प्रेजेन्स त अब हेर्नु त्यो नकार्न सकिँदैन, त हुन्छ नै, तर फिजिकल एक्टिभिटी, सोसलाइजेसन, अलिकति रिल्याक्सेसन एक्टिभिटी, मी टाइम, एकछिनको लागि चलाउने सोसियल मिडिया, त्यो पनि रिफ्रेसिङ नै हुन्छ, रमाइलो हुन्छ, मान्छेहरूसँग कुराकानी हुन्छ होला। मेरो युएसएमा बसेको आन्टीसँग म कुरा गर्छु, अस्ट्रेलियामा बसेको भाइसँग म कुराकानी गर्छु, रमाइलो हुन्छ मलाई, म एकछिन टिकटक चलाउँछु होला। तर त्यही मात्रै नबसेर एकछिन म बाहिर गएर साथीहरूसँग चिया खान जान्छु, त्यो पनि एक्ज्याक्टली
मान्छेले यसको उपयोगिता बुझ्नु पर्यो होइन। कुनै पनि आविष्कारहरू, कुनै पनि साधनहरू उपयोगी नै हुन्छन्, तर त्यसलाई प्रयोग उपयोग कसरी गरेको छ भन्ने कुरो होइन।
हुन्छ।
त्यही अब हतियार एउटा केही किसिमले प्रयोग गर्नको लागि बनाइएको हुन्छ होइन। त्यो खुकुरी केही काट्नको लागि कुनै होइन अप्ठ्यारो पर्दा हातले नसकिने काम गर्नको लागि बनाएको, तर त्यसको दुरुपयोग गर्यो भने त्यसले ज्यान लिन सक्छ होइन।
हो त।
हरेक शस्त्र अस्त्र त्यस्तै हुन्। अब औषधि पनि त्यसको ठिक्क मात्रा मिलायो भने औषधि त हो नि होइन, बढी घटी भयो भने त त्यसले त ज्यान लिन पनि सक्छ।
हो।
त्यही भएर यो प्रविधि पनि, डिजिटल प्रविधि पनि त्यसलाई ठिक्क गऱ्यो भने ठिक हुने भयो होइन, गलत तरिकाले प्रयोग गऱ्यो भनेदेखि त्यसले बेठिक गर्यो। सबै यो चाहिँ चेतना, जनचेतनामै सीमित हुन्छ होइन, कसरी बुझ्छ कसरी लिन्छ।
हो।
अनि यसबारे अहिले तपाईँहरूको तर्फबाट, मतलब तपाईँहरूको भन्नाले चाहिँ यो मनोचिकित्सकहरूले यसको लागि कुनै रोल अथवा अवेरनेस क्याम्पेनहरू यो गऱ्यो भने चाहिँ मानसिक स्वास्थ्यमा कम असर पर्छ, मानसिक स्वास्थ्यका रोगीहरू कम हुन्छन् भन्ने कुनै क्याम्पेनहरू चलिरहेछ जस्तो लाग्छ कि के लाग्छ अहिले?
अब ठुलो क्याम्पेन त्यस्तो त यहाँ त्यस्तो भएको जस्तो त लाग्दैन, तर पर्सनल लेभलमा त सबैजनाले गरि नै रहनु भयो होला। स्पेसली बच्चाहरूमा चाहिँ जुन उनीहरूको इन्टरनेट युजहरू एकदमै धेरै छ नि त, म्याक्सिमम् देखेको पेरेन्ट्स बिजी, दुवैजना वर्किङ पेरेन्ट्स बिजी हुनुहुन्छ। अब अघि नै भनेको जस्तै अहिलेको त फ्यामिली स्ट्रक्चर पनि फरक छ पहिलाको जस्तो, कसैले बुवाआमा दुवैजना जागिरमा जानुहुन्छ भने पनि अरूले हेरिदिने भने जस्तो हुँदैन, अनि बच्चा के गरेर बस्छ, मोबाइल चलाएर बस्छ होइन। त्यसैले उनीहरूलाई कसरी मोबाइल कम चलाउने भन्ने बारेमा डिस्कसनहरू पेरेन्ट्सहरूसँग वान अन वान त हुन्छ, तर यसो छ त्यो गाइडलाइनले नै उनीहरूलाई चाहिँ 2 घन्टाभन्दा बढी उमेर अनुसार यति वर्षभन्दा कमको यति वर्षभन्दा माथिकोलाई चाहिँ यति यति घन्टाको अलाउड छ है इन्टरनेट हेर्न मिल्ने स्क्रिन टाइम भनेर यसरी यसरी अलाउड छ भनेर युजली 1.5देखि 2 घन्टा चाहिँ अलाउड हुन्छ भनेर प्रायः प्रायः भनिन्छ। अब पर्सनल लेभलमा सबैजनाले गरेर हुन्छ। जस्तो म स्कुल मेन्टल हेल्थ प्रोग्राममा एक्टिभली नै पार्टिसिपेट गर्ने भएको कारणले अब मैले आफ्नो पर्सनल लेभलमा पेरेन्ट्सहरूसँगको प्रोग्रामहरूमा होस्, बिहेभियरल क्याम्पहरूमा होस्, बच्चाहरूसँगको प्रोग्रामहरूमा होस्, कुराकानी गर्ने त गरेको छु, तर अब नेसन वाइड त्यसरी भइरहेको छ जस्तो चाहिँ मलाई अलि लाग्दैन होइन। तर I don't think त्यस्तो चाहिँ मलाई लाग्दैन।
राज्य स्तरबाट कुनै छैन त्यो।
अब तर यसमा चाहिँ पिडियाट्रिसियनहरूको पनि रोल चाहिँ हुन्छ, बालबच्चाहरूको जुन विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूको पनि त्यसमा सायद होला योगदान केही न केही त। अब त्यो त बच्चाहरूको मात्रै आयो, अब अडल्टको कुरा गर्नुपर्दा, वयस्कहरूको कुरा गर्नुपर्दा त उहाँहरू आफै सेल्फ अवेर हुनुहुन्छ, नलेजेबल हुनुहुन्छ, उहाँहरूलाई थाहा छ आफ्नो टाइम टेबल, उहाँहरूको आफ्नो पढाइ, जब सबै सब उहाँहरूले त हामीहरूले बुझाउनु पर्ने कुरै होइन नि त यो भनेको। आफ्नो रुटिन उहाँहरूले आफै नै मिलाउन सक्नुहुन्छ नि, मेरो लागि के सही के गलत भनेर। तर अब अफकोर्स कुनै पनि कुरा बढी हुन थालिसकेपछि, अघि नै मैले हजुरलाई एडिक्सनको बारेमा कुरा गरेको थिएँ नि, अर्को डरलाग्दो रूपमा अहिले आइरहेको इन्टरनेट एडिक्सन पनि हो होइन। अब जुन कुरा चाहिँ अब नर्मलभन्दा माथि हुन थाल्यो, अरू कामकाज छोडेर त्यसैमा मात्रै लिप्त भएर लाग्न थाल्नुभयो, त्यो भएन भने एकदमै व्यवहारिक समस्याहरू आउन थाल्यो, विड्रल जस्तै फिचर्सहरू आउन थाल्यो भने त हामीले अब त्यसमा चाहिँ हाम्रो इन्टरभेन्सन चाहिन्छ नि। अहिले त internet addiction, internet gambling, online gambling आउन नेपालमा नि आउन थालिसकेको छ, एकदमै आइसकेको छ।
आइसकेको छ धेरै, कतिजना
कतिजना बिरामीलाई भर्ना गरेर उपचारै गरिसकेका छौँ हामीहरूले।
त्यो पनि छ, कति एकदम सेलिब्रिटी होइन जो अवेरनेस फैलाउनु पर्ने मान्छेहरू पनि त्यस काण्डमा फँसेका उदाहरण पनि कति देखिन्छ होइन।
हजुर,
यसमा चाहिँ एउटा यो पनि एक खालको कुलत नै मान्नु पर्यो।
त्यही त, कुलतै हो हजुर।
अब यहाँको अहिलेसम्मको उपचार गर्ने क्रममा र मानसिक स्वास्थ्य रोगीहरू जाँचबुझ गर्ने क्रममा कुन चाहिँ उमेरका बढी छन् र ती उमेरको प्रत्येक प्रत्येकमा छुट्टा छुट्टै लक्षण हुन्छ कि के छ यसमा चाहिँ?
प्राय प्राय चाहिँ अब अघि मैले हजुरलाई भने जस्तै कि एकदमै धेरै गाह्रो भइसकेपछि मात्रै हाम्रोमा आइपुग्छ नि त। धेरै जस्तो केसेसहरू हाम्रोमा आउने भनेको चाहिँ भनौँ न ट्वेन्टिजतिरको 20-22 वर्ष क्रस गरिसकेकै ऊहरू अडल्टहरू नै आउनुहुन्छ आउँदाखेरि चाहिँ। तर अलिकति सिम्टम्सहरू चाहिँ अर्ली एजमा पनि देखिन थाल्छ है। कस्तो अब स्टडिजहरूले, रिसर्चहरूले कस्तो देखाएको छ भने चाहिँ हाम्रो 50%को जस्तो यो जुन मेन्टल हेल्थको प्रिभिलेन्स चाहिँ छ, 50% लगभग मेन्टल हेल्थ इस्युजहरू चाहिँ लगभग 14 वर्ष 15 वर्षको उमेरमा नै अलिअलि देखिन थालिसकेका हुन्छ। अनि त्यही अलिअलि अलिअलि बढ्दै बढ्दै गइसकेपछि अनि अब अघि भनेको जस्तै अलिकति सिभिरिटी बढ्न थालिसकेपछि अनि हाम्रोमा आउने हो। पहिला त साइकाट्रिस्टकोमा आउनु पनि हुन्न, मैले हजुरलाई रियल सिनारियो भन्नुपर्दा फिजिसियनकोमा जानुहुन्छ, कार्डियोलोजिस्टकोमा जानुहुन्छ, न्युरोलोजिस्टकोमा जानुहुन्छ, झारफुक गर्नलाई जानुहुन्छ, धामी झाँक्रीकोमा जानुहुन्छ, कता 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 जानुहुन्छ। अनि केस कहीँबाट ठिक नभएपछि या एकदमै कम्प्लिकेटेड भइसकेपछि हाम्रोमा आइपुग्ने हो एक्चुअल सिनारियो। कोही कोही हुनुहुन्छ होला फर्स्टमै साइकाट्रिस्टकोमा आउने, अहिले त्यो अलिकति मिनिमाइज भएको छ, तर त्यही हो हजुरको पाथवे टु साइकाट्रिस्ट त्यसरी नै आउने हो होइन, रेफर हुँदा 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 या कम्प्लिकेटेड भइसकेपछि आउने हो। तर धेरै जस्तो केसेसहरू चाहिँ हाम्रो टिनेजर्सहरूमै देखिन थालिसकेको हुन्छ। अर्ली साइन्सहरू, सिम्टम्सहरू अलिअलि देखिन थालिसकेको हुन्छ। अनि सिभिरिटी बढ्दै बढ्दै गइसकेपछि 21-22 वर्षको उमेरमा, 24-25 वर्षको उमेरमा जब दैनिकी क्रियाकलापमा एकदमै बाधा पर्न थाल्छ, डिसफङ्सनहरू बढ्न थाल्छ, व्यवहारिक समस्याहरू एकदमै धेरै देखिन थाल्छ, अनि त्यसपछि चाहिँ अनि आइदिन्छ।
अहिलेसम्म कुन उमेरका चाहिँ बढी आएका छन् बिरामी बिमारीहरू?
मैले भने नि हजुरलाई यो मिड ट्वेन्टिजहरूमा बढी देखिन्छ।
ए
त्यसपछि अहिले चाहिँ त्योभन्दा अगाडि पनि केही अब जस्तो अहिले मैले हजुरलाई अघि भनेको याद छ होला, स्कुल जाने बच्चा बच्चीहरू पनि अलिकति धेरै बढेको छ। उनीहरूमा यो स्क्रिनिङको प्रब्लम, त्यसले गरेर कन्सन्ट्रेसनमा प्रब्लम, अनि एकाडेमिक पर्फर्मेन्सहरू, व्यवहारिक समस्याहरू, त्यस्तोहरूको इस्युजहरू लिएर धेरैजना आउन थाल्नुभएको छ। तर आउने अब मेजोरिटी भनेको त हजुरको अडल्ट पपुलेसन नै हो।
जस्तो यो बच्चाहरूमा कुनै कुनै एकदम जिद्दीपना होइन, एकदम भनेपछि त्यही नभई नहुने होइन, उनीहरूले भनेको नभएदेखि अलिकति रुनी कराउने, नखाने होइन, यस्तो हुन्छन्। यो यसलाई मानसिक रोग भन्न सकिन्छ कि यो बच्चामा यो हुने स्वाभाविक रूपमा लिने यस्तोलाई?
ओके, हामीले त पहिला नर्मल र अबनर्मल नै छुट्याउनु पर्यो होइन। बढ्ने उमेरमा जस्तो हाम्रो साइकोलोजिकल डेभलपमेन्ट हुने उमेरमा एउटा फेजहरू, साइकोलोजिकल डेभलपमेन्टको पनि फेजेसहरूमा चाहिँ टिनेजर्सहरूमा मोस्टली प्युबर्टी आउने बेलामा चाहिँ आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन भन्ने पनि एउटा फेज छ। एकजना साइकोलोजिस्टले त्यो डिफाइन गर्नुभएको स्टेजेसहरूमा चाहिँ त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने युजली हजुरले देख्दाखेरि यो 12-13 वर्ष, 13-14 वर्षको केटाकेटीहरूमा कि प्युबर्टीको बेलामा उहाँहरू अलिकति अलिकति जिद्दी, आमा बुवासँग अलिकति झगडा गर्ने, साथीभाइसँग त्यति बाहिर घुम्न जान खोज्ने, उनीहरूसँग बढी मिल्ने, भनेको अलि नटेरेको जस्तो लाग्ने, जसले गरेर एकदमै फ्यामिलीमा कन्फ्लिक्ट जस्तो भइराख्ने, अलिकति घरमा अलिकति स्ट्रेसफुल सिचुएसन जस्तो हुने हुनसक्छ। तर त्यो पार्ट अफ ग्रोइङ अप पनि हुनसक्छ है। एकैचोटि हामीले त्यसलाई स्वाभाविकै पनि लिनुपर्छ।
यसलाई स्वाभाविक पनि लिनु पर्यो अलिअलि चाहिँ।
अब त्यो कुन कुन लेभलको छ त्यसमा म फेरि आउँछु। यो भनेको चाहिँ उहाँ अब इन्डिपेन्डेन्स चाहिरहनु भएको छ, उहाँको आफ्नै माइन्ड छ, उहाँको आफ्नै ओपिनियनहरू छ, उहाँ अब अलिकति फ्यामिली पेरेन्ट्सबाट डिट्याच भएर सेल्फ इन्डिपेन्डेन्ट, सेल्फ डिपेन्डेन्ट हुन खोजिराख्नु भएको छ र उहाँले आफ्नो पियर ग्रुपसँग अलिकति हुन्छ नि, पियर ग्रुपको नजिक जान खोज्ने, उहाँहरूले भनेको जस्तो गर्ने, त्यो स्वाभाविक पनि हो। सायद त्यो उमेरमा म पनि त्यस्तै थिएँ होला, हजुर पनि त्यस्तै नै हुनुहुन्थ्यो होला। अहिले सोच्दाखेरि म त्यस्तो थिइनँ, म रिसाउँदिनँ भनेको जस्तो लागे पनि अलिअलि कन्फ्लिक्ट, अलिअलि फ्रिक्सन चाहिँ हुन्थ्यो।
त्यो बिर्सिन्छ त्यतिखेरको होइन।
अब त्यतिखेर हाम्रो पेरेन्टिङ, हाम्रो बुवा आमाले गर्ने पेरेन्टिङ सायद अलिकति स्ट्रिक्ट थियो होला, हाम्रो अलिकति लिनियन्ट छ होला, त्यसैले अलि हामीहरूलाई ऊ लाग्ने हो, नभए थोरै फ्रिक्सन, थोरै कन्फ्लिक्ट चाहिँ हुन चाहिँ आउँछ। त्यो अटोनोमी खोज्ने टाइम हो नि त, उहाँले आफ्नो सेल्फ आइडेन्टिटी खोजिराख्नु भएको छ, पेरेन्ट्सहरूसँग छुट्टिएर जुन अटोनोमी खोज्ने बेलामा त्यो कन्फ्लिक्ट आएको। अब पेरेन्ट्सहरूलाई कस्तो लाग्छ भने मेरो बच्चा, मेरो सानो बाबु नानी अहिले मैले भनेको मान्दैन, आफ्नै डिसिजन लिन्छ, साथी प्यारो भयो भनेको जस्तो लाग्छ, तर ऊ त इन्डिपेन्डेन्ट हुन खोजेको, अनि त्यसले गरेर फ्रिक्सन आएको जस्तो, अलिकति जिद्दी भएको भनेको जस्तो लाग्छ। तर सबै कुरालाई नर्मल नेचुरल मान्नुपर्छ भन्ने जरुरी छैन। यदि त्यो जिद्दीपन एकदमै धेरै भयो, धेरै लामो समयसम्म रहिरह्यो, एकदमै एक्सट्रिम भयो, बच्चा एकदम अग्रेसिभ हुन्छ। जिद्दी भएको बेलामा अग्रेसिभ भर्बली होला, मुखले नै अग्रेसिभ होला, फिजिकली नै होला, सामानै फ्यालिदिने, गाली गर्ने, अपशब्दहरू बोल्ने, या व्यवहारिक समस्याहरू लिएर आउने, स्कुलबाट भागिदिने, स्कुल नजाने, त्यसपछि कन्डक्टहरूको समस्याहरू, स्कुलमा साथीभाइहरूसँग झगडा पर्ने, टिचर्सहरूसँग प्रब्लमहरू आइराख्ने, या अब कुनै हुन्छ नि, अचेल त कति भेटिन्छ नि बच्चाहरू तास खेलेको पाइराख्ने, भेप खाइरहेको, चुरोट खाइरहेको पाइराख्ने, कन्डक्टहरूको प्रब्लमहरू भइरहेको छ भने चाहिँ ओके, अब चाहिँ हामीहरूले यो नर्मल होइन, यो नेचुरल होइन, यो जिद्दीपन चाहिँ समथिङ एल्स, हामीहरूले चाहिँ कोही प्रोफेसनललाई एकचोटि देखाउनुपर्छ, असेस गर्नुपर्छ है भनेर बुझ्नु पऱ्यो। सो कुनै चाहिँ part of growing up normal phenomena हुनसक्छ, उसले आफ्नो इन्डिपेन्डेन्स खोज्दाखेरि आएको फ्रिक्सन हुनसक्छ जुन आइडेन्टिटी र रोल कन्फ्युजनको पार्टमा आएको। कुनै चाहिँ एक्सट्रिम लेभलमा छ जसमा अग्रेसन पनि आइरहेको छ, भनेको नटेर्ने, अटेरी भइराख्ने, भोइलेन्स आइरहेको छ, अलिकति रुल्स एन्ड डिसिप्लिन नमान्ने या रुल्स एन्ड डिसिप्लिन हुन्छ नि एकदमै भोइलेट गरेर आफ्नो मनमानी गर्ने त्यस्तो भइरहेको छ भने चाहिँ हामीहरूले प्रोफेसनल चाहिँ सिक गर्नुपर्छ, हेल्प सिक गर्नुपर्छ।
भनेपछि कुनै पनि कुरामा, कुनै पनि क्रियाकलापमा होइन चाहिने भन्दा बढी गतिविधि हुन थाल्यो भने चाहिँ उसलाई केही परामर्श अथवा मनोचिकित्सक कहाँ लानु उपयुक्त भन्ने यहाँको सल्लाह हो होइन?
देखाउँदैमा के बिग्रिन्छ र थाहा त हुन्छ नि त। फेरि हाम्रो के पनि एउटा मिसकन्सेप्सन छ भने साइकाट्रिस्ट या साइकोलोजिस्टकोमा जाने बित्तिकै उनीहरूले एउटा डायग्नोसिस गरिदिन्छ, औषधि लेखिदिन्छ भन्ने एउटा मिसकन्सेप्सन छ नि त। त्यो होइन। हामीहरूले बिरामीसँग या कोही आउनुभएको छ, बिरामी पनि भन्दिनँ म, कोही क्लाइन्ट आउनु भएको छ भने त बस्छौँ, कुरा गर्छौँ। हाम्रो कहिले पनि त्यसमा पनि 18 वर्षभन्दा कमको कोही आउनुभएको छ हाम्रोमा भने हाम्रो फर्स्ट प्रायोरिटी जहिले पनि औषधि नचलाउने, औषधि नचलाउने, समस्या के छ बुझ्ने र औषधि बिना नै समाधान गर्न खोज्ने भन्ने हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ। अघि भनेको जस्तै औषधिको विभिन्न साइड इफेक्टहरू हुनसक्छ, कतिसम्म खानुपर्ने त्यो सबै विचार गर्नु पऱ्यो नि त। 18 वर्षभन्दा मुनिको हाम्रो क्लाइन्टहरूलाई चाहिँ सकेसम्म औषधि बाहेकको के के हुन सक्ला त, मेबी केही नभएर उहाँहरूलाई साइको एजुकेसन मात्रै दिएर पठाउन पनि सकिन्छ, काउन्सिलिङ सेसन्समा मात्रै राख्न सकिन्छ। पहिला त आउनु पर्यो, आउँदाखेरि त आइडेन्टिफाई गरेर डिटेल असेस गर्ने, डिटेल असेस गरिसकेपछि त डायग्नोस गर्न मिल्ने केस हो कि होइन। सिम्पल उसलाई तनाव भइरहेछ, तनावले गरेर देखाएको त्यो अलिकति सामान्य अलिअलि उसले रियाक्सन मात्रै होला या इमोसन्सहरू उसको अलिकति बढेर आएको होला, जुन उसलाई अलिअलि ल तिमी अलिअलि रिल्याक्सेसन एक्टिभिटी गर, ब्रिदिङ एक्सर्साइज गर, ठिक हुन्छ भनेर मात्रै पनि पठाउन सकिन्छ। या ठिक छ समस्या नै छ भने औषधि बिना के गर्न सकिन्छ भनेर उसलाई सल्युसन्सहरू दिन सकिन्छ, जुन पेरेन्ट्सको कन्सेन्टमा हामीहरूले गर्छौँ। अब कुनै केसेसहरू हुन्छ जसमा एकदम एक्सट्रिम छ भने औषधि नै चलाउनु पर्ने हुन्छ। सो हामीहरूमा चाहिँ देखेको चाहिँ फियर के हुन्छ भने साइकाट्रिस्ट साइकोलोजिस्टकोमा जानलाई गयो भने औषधि चलाइदिन्छ, डायग्नोसिस गरिदिन्छ, अनि त्यसरी नजाने, बरु बच्चा एकदम भोइलेन्ट होस् केही छैन, त्यसरी पहिला जाउँ, आइडेन्टिफाई गरौँ।
त्यो चाहिँ अब यस्तो भयो भने समाजले यस्तो खिसी गर्ला भन्ने खालको पनि सोच छ होइन एउटा। अर्थोक्ती रोग जेसुकै भए पनि केही फरक परेन होइन, अलिक मेन्टल प्रब्लम आयो भन्ने बित्तिकै ऊ चाहिँ अब समाजबाट चाहिँ यसलाई चाहिँ बहिष्कारै गर्छन् कि भन्ने सोच पनि कता कता त्यस्तो पनि देखिन्छ होइन।
त्यो त त्यो समाजले के भन्छ भन्ने डरले मान्छे चाहिँ सधैँ पीडामा बस्ने भन्ने चक्करमा चाहिँ धेरै गाह्रो भयो क्या।
त्यही त। अनि जस्तै अनि एउटा लैङ्गिक हिसाबले हेर्दाखेरि महिला र पुरुषहरूमा यो मानसिक रोग हुने के कारण केही फरक हुन्छ कि अथवा लक्षण एउटै हुन्छ कि के छ? बढी महिला पुरुषमा चाहिँ कुनमा पाउनु भएको छ यहाँहरूले?
फरक फरक रोग हजुरको फरक फरक उसमा जेन्डरको हिसाबले पनि होइन, हजुरको प्रेजेन्टेसन, हजुरले भने जस्तो प्रेजेन्टेसन फरक हुन्छ र प्रिभिलेन्स पनि फरक हुन्छ। फिमेलहरूमा विशेष गरी डिप्रेसन, एन्जाइटी बढी देखिन्छ, मेलमा सब्सटेन्सको डिपेन्डेन्स, एडिक्सनहरू, कन्डक्टको अघि नै मैले भनेँ नि पर्सनालिटी डिसअर्डरहरू, विभिन्न थरीको पर्सनालिटी डिसअर्डर, कन्डक्ट डिसअर्डरहरू त्यो बढी देखिने हुन्छ। अब प्रेजेन्टेसनको कुरा गर्दाखेरि हाम्रोमा चाहिँ हाम्रो यो साउथ एसियन कन्ट्रिजहरूमा चाहिँ महिलाहरू कहिले पनि म उदास भएँ, निराश भएँ, म आत्तिएँ, म डराएँ भनेर आउनुहुन्न कि। उहाँहरू हाम्रोमा आउने भनेकै प्राय प्राय मेरो खुट्टा दुख्यो, मेरो टाउको दुख्यो, मेरो हात खुट्टा झमझमायो, पोल्यो, मेरो ग्यास्ट्रिक भयो, कब्जियत भयो, पखाला लाग्यो, यहाँनिर दुखिरहेछ, एकदम भेग फिजिकल सिम्टम्सहरू लिएर आउनुहुन्छ, अनि जसले गरेर म निदाउन सकिनँ, खान सकिनँ भनेर भेग फिजिकल सिम्टम्सहरू लिएर आउनुहुन्छ, मल्टिपल फिजिकल सिम्टम्सहरू लिएर आउनुहुन्छ, तर जाँच गर्दाखेरि कतै केही पनि हुँदैन। जस्तो अब पेटको लागि हामीहरूले एन्डोस्कोपी गर्छौँ होला, अल्ट्रासाउन्ड गर्छौँ होला, सबै टेस्टहरू गर्छौँ, काहीँ केही पनि भेटिँदैन। अनि लास्टमा साइकाट्रिस्टकोमा आइपुग्नुहुन्छ उहाँ। अनि खोतल्दै जाँदा अघि भने नि इन्टरभ्यू लिँदै जाँदाखेरि लिँदै जाँदा लिँदै जाँदा 1-1.5 घन्टा लाग्ला, कुराकानी गर्दाखेरि लास्टमा डिप्रेसन हुन्छ। अब उहाँहरूको चाहिँ मोर फिजिकल सिम्टम्स, सोमेटिक सिम्टम्सहरू हुन्छ, शारीरिक लक्षण लिएर आउनुहुन्छ। केटा मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने डिप्रेसन एन्जाइटी उहाँहरूलाई नहुने होइन, कम्पेरिटिभली कम कम्पेयर गर्दाखेरि छ, धेरै नै छ, तर पर्सेन्टेज वाइज उहाँहरूमा कम देखिन्छ। आउन चाहिँ आउनुहुन्छ, तर केटा मान्छेहरूमा चाहिँ के रिलक्टेन्स छ भने हाम्रोमा जुन भनिन्छ नि, केटा मान्छे भएर रुनुहुन्न, केटा मान्छे कमजोर हुनुहुन्न, तिमी नै हो घर हेर्न पर्ने, सम्हाल्नु पर्ने भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ उदास हुनु, डराउनु, आत्तिनु भनेको चाहिँ रोगको लक्षण नभइकन म कमजोर भएँ, म विक भएँ, म तगडा भएँ होइन।
देखावटीको लागि पनि पुरुष तगडै भएर जे पनि सक्छु भनेर जानु पर्यो।
हामीहरूले जसरी ज्वरो आउनु, टाउको दुख्नु, पेट दुख्नु, पिसाबको इन्फेक्सन हुनु रोग हो, त्यस्तै निरन्तर रूपमा उदास भइराख्नु, मन आत्तिनु, निदाउन नसक्नु पनि रोगको लक्षण हो है भनेर बुझ्दैनौँ। अब म कमजोर भएँ, मेरो मुटु कमजोर भएँ, केटा मान्छे भएर म कसरी कमजोर हुन सक्छु भनेर अनि त्यो रिलक्टेन्सले आउन चाहनुहुन्न।
यो कुराहरू जुन अहिले यहाँले पुरुषमा यो सिम्टम हुन्छ भन्नुभयो नि, यो लक्षणहरू, त्यो ठिक हुन सक्ने लक्षण हुन् कि यो के औषधिले ठिक हुन्छ कि कुनै सल्लाहले ठिक हुन्छ कि के गर्यो भने ठिक हुन्छ? यो आखिर त रोगै भयो होइन, म यसो गर्न सक्छु, मैले यसो गर्नै पर्छ भनेर होइन हुन्छ नि, अलि डराउने, भित्र केही गर्न छैन भने पनि म गर्न सक्छु भन्ने खालका एउटा हुन्छ नि, यी कुराहरू के ठिक हुन सक्ने उपाय हो कि यो यस्तै रहन्छ कि के हुन्छ?
हजुर, यस्तो हुन्छ हजुरको यो जुन रोग छ, कुनै पनि रोग, डिप्रेसन होस्, एन्जाइटी होस्, रोगको किसिम हेरेर, सिभिरिटी हेरेर हामीहरूले कस्तो खालको उपचार गर्ने त, उपचारको प्रविधि पनि फरक फरक किसिमको छ होइन। हाम्रो साइकोथेरापी भयो जसमा औषधि चलाउँदैनौँ, हामीहरूले कुराकानी गरेर उपचार गर्छौँ। त्यो साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्टले गर्नुहुन्छ, साइकाट्रिस्टले पनि गर्नुहुन्छ, तर मोस्टली क्लिनिकल साइकोलोजिस्टले नै गर्नुहुन्छ। अनि अर्को भयो औषधि, र अर्को चाहिँ कम्बिनेसन थेरापी र औषधि। त्यो चाहिँ रोगको किसिम र सिभिरिटी हेरेर हामीहरूले डिटर्माइन गर्छौँ। पहिला त आउनुहुन्छ उहाँ, आइसकेपछि कस्तो किसिमको, अब साइकोसिसमा आउनु भएको छ भने त त्यसलाई थेरापीले ठिक गर्ने भएन, त्यसको लागि त हामीले औषधि नै चलाउनु पर्यो होइन। सब्सटेन्स अब्युजमा आउनु भएको छ भने सायद उहाँको डिटोक्सिफिकेसन भन्छ कि त्यसलाई, त्यो सुरुको समयमा विड्रलहरू आउन नदिन, फिजिकल सिम्टम्सहरू घटाउनको लागि औषधि नै चलाउनु पर्यो। एकदम अरू कुनै सिभियर लेभल व्यवहारिक समस्याहरू लिएर आउनुभएको छ भने पनि सायद त्यो अग्रेसन घटाउनलाई, बिरामी भोइलेन्ट भएर आउनु भएको छ, अग्रेसिभ भएर आउनु भएको छ भने पनि त्यसमा पनि औषधि नै चलाउनु पर्यो, त्यो सेफ्टीको लागि पनि चलाउनु पर्यो होइन। तर भनौँ न, सपोज डिप्रेसन छ, तर डिप्रेसन माइल्ड, मोडरेट, सिभियर एकदम सामान्य किसिमको छ, धेरै समय भएको छैन भने हामीहरूले ओके औषधि नचलाएर सुरुमा थेरापी मात्रै गरौँ, अनि थेरापीले भएन भने मात्रै औषधिमा जाउँ भन्न सकिन्छ। तर होइन, अब मोडरेट या मोडरेटबाट सिभियर गइसक्यो भनिसकेपछि अघि नै मैले बायोलोजिकल फ्याक्टर भनेको थिएँ नि त, त्यो भइसकेपछि त्यो बायोलोजिकल फ्याक्टर त त्यो डिसब्यालेन्सलाई त ब्यालेन्समा लिएर आउनु पऱ्यो। अब त्यसको लागि चाहिँ हामीले औषधि र थेरापी दुइटैको कम्बिनेसन प्रिफर गर्छौँ, किनभने थेरापीले मात्रै नपुग्न सक्छ, त्यसको लागि औषधि र थेरापी दुइटै चाहिने हुन्छ। अब एन्जाइटीमा पनि सिम्पल।
यो मैले अलिकति रोकेँ, औषधिको कुरा आयो जहाँ होइन, यो मानिसमा एउटा के खालको भ्रम छ भने सुनिन्छ, त यहाँहरूलाई अझ बढी थाहा होला होइन।
हजुर हजुर
यो साइकेट्रिस्टको औषधिले चाहिँ यो ड्रग्स जस्तै हो, झन् पछि कुलत जस्तो बढाउँछ, एडिक्टेड हुन्छ ड्रग, कोही कोही यो ड्रगसँग रिलेटेड काम गर्ने हुन्छ नि, अवेरनेस गर्नेहरू, यिनीहरूले पनि मैले कुनै कुनै प्रोग्राममा भनेको सुनेको छु, यो साइकेट्रिस्टले दिने के अरे प्रोभाइड गर्ने जुन औषधिहरू हुन्छ नि, त्यो चाहिँ उनीहरूले चाहिँ त्यो खान दिने नहुने यसरी दिइरहेछ भने पनि सुनिन्छ कि त्यो औषधि खायो भने चाहिँ पछिसम्म त्यसको लतै लाग्ने, झन् त्यसले मनस्थिति दिमाग बिगार्ने यस्तो हुन्छ भन्ने पनि छ।
हजुर।
यो भ्रमलाई यो के हो, सत्य हो कि यो के हो यसको?
ओके, एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो यो कुरा है। यो मिसकन्सेप्सन हटाउनै पर्ने छ।
हजुर।
यस्तो हुन्छ, औषधि सबै एकै खालको हुँदैनन्, औषधिको पनि डिफ्रेन्ट क्याटेगोरी छ होइन, सबैको आफ्नो आफ्नो रोल छ र औषधि पनि कुन औषधि कति समयसम्म चलाउने भन्ने हुन्छ, सबैको आफ्नो आफ्नो रोल हुन्छ नि त। कुनै औषधि डिप्रेसनको लागि चाहियो होला, कुनै एन्जाइटीको लागि चाहियो होला, कुनै अघि नै भनेको जस्तै डिटोक्सिफिकेसनको चाहियो होला, कुनै मुडको लागि मुड स्टेबिलाइजर चाहियो होला, कुनै साइकोसिसको लागि चाहियो होला। सो सबै औषधिलाई एउटै हामीले बास्केटमा राख्न मिल्दैन, एक नम्बर कुरा। र अर्को चाहिँ औषधि भनेको कुनै छोटो समयलाई चलाउने हुन्छ, कुनै लामो समयलाई चलाउने हुन्छ। अब हामीहरूको जुन औषधिहरू छन् त्यो औषधिहरू चाहिँ हामीहरूले कस्तो गरेछ भने मिसकन्सेप्सन के छ भने साइकाट्रिकको औषधिलाई सबैलाई त्यही एउटै बास्केटमा राखिदिएर सबै औषधि एडिक्टिङ छ, सबैले बानी पर्छ भन्ने जुन राखिदिएको छ नि त्यो एउटा मिसकन्सेप्सन, त्यो चाहिँ एकदमै गलत हो। छन् औषधिहरू कुनै कुनै जुन चाहिँ लामो समयसम्म खायो भने बानी पर्न सक्छ, लामो समयसम्म खायो भने, तर त्यो मध्ये सबै औषधि त्यस्तो होइन। जुन औषधि हामीहरूलाई लाग्छ त्यसले चाहिँ अब ओके बानी पर्न सक्छ भन्ने जुन औषधिले एडिक्टिङ प्रपर्टी भएको औषधिहरू हुन्छ त्यो चलाउनै पर्ने अवस्था छ भने त्यो कहिले पनि हामीहरू लङ टर्म चलाउँदै चलाउँदैनौँ। एक नम्बर कुरा, सुरु सुरुमा चलाउँदाखेरि हप्ता दिन, 10 दिन, 2 हप्ता चलायो हामीहरूले बन्द गर्छौँ। तर कहिलेकाहीँ के भइदिन्छ भने होइन, मैले मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्छु है हजुरसँग, बिरामीलाई यो भनेको त अब त्यो ऊ जस्तै हो कि रक्सी खाँदाखेरि आनन्द हुन्छ, सर्ट टर्म रिलिफ हुन्छ अनि मान्छेले खाएको खाएको गर्छ नि, त्यस्तै हुन्छ। हप्ता 10 दिन खायो, बन्द गर्यो, अनि त्यसपछि यो मात्रै औषधि खानु जुन औषधिले बानी पर्दैन तर ग्रेजुअली हजुरलाई 2-3 हप्तामा राम्रो हुँदै जान्छ है, यो औषधिले लङ टर्म खाए पनि केही असर गर्दैन, हजुरले खान मिल्छ भनेर चलाइरहन्छौँ। तर त्यो 10 दिन बन्द गरिसकेपछि त त्यो स्वाट्ट इफेक्ट जुन उहाँलाई अलिकति सजिलो भएको जस्तो हुन्छ त्यो इफेक्ट अलिकति कम भइसकेपछि कतिजना के गर्नुहुन्छ भने औषधि पसलकोमा जानु गयो, यो दिनु न यसले मलाई राम्रो भएको थियो भनेपछि कतिजना मिसयुज गरिरहनु भएको हुन्छ कि आफैले। औषधि पसलमा पनि अब दिन नहुने दिइ पनि रहन्छ कति ठाउँमा, त्यो अलिकति रेगुलेसन चाहिँ गर्नुपर्ने छ, अलिकति कडाइ चाहिँ गर्नुपर्ने हुन्छ। अहिले धेरै भएको छ, अहिले त धेरै भएको छ, डक्टरको प्रिस्क्रिप्सन बिना, सही बिना, डेट बिना दिनुहुन्न, अनि बिरामीले आफै सही गरेर जानुपर्ने, त्यो अहिले चाहिँ एकदमै धेरै कडा चाहिँ गर्न थालेको छ। तर कति फाटोफुट्टो मैले पनि देख्छु मिसयुज कति त्यतिबाट पनि भइरहेको हुन्छ होइन। अनि अब अनि बिचरा दोष जति चाहिँ सबै यो औषधिमा आउँछ कि जुन औषधि सर्ट टर्म खाँदाखेरि एकदमै राम्रो हेल्प गर्छ, एकदम सहयोग गर्ने औषधि हो। औषधि भनेको त बिरामीलाई सहयोग गर्नलाई नै बनाएको हो नि त, वर्षौँ वर्षको रिसर्च पछि यसको इफेक्ट यो यो हुन्छ, साइड इफेक्ट यो यो हुन्छ थाहा भएर नै बाहिर मार्केटमा आएको हुन्छ होइन। त्यो थाहा भएर नै आएको हुन्छ, बिरामीलाई प्राय अवेरै गराएर औषधि चलाइन्छ, तर बिचमा मिसयुज पनि हुन्छ। कहिलेकाहीँ हुन्छ होला बिरामीलाई त्यो औषधि बाहेक हुँदै भएन, गाह्रै भयो भने बिरामीको क्वालिटी अफ लाइफ हेरेर पनि चलाउनु पर्ने हुन्छ। तर त्यसमा हजुरले भनेको जस्तै बानी नै पर्ने, छुट्याउनै नसकिने, एकदमै कुलतमै जाने भन्ने औषधि एकदमै मिनिमम मात्रै हुन्छ, जुन प्राय प्राय हामीहरूले बिरामीहरूलाई लङ टर्म चलाउँदै चलाउँदैनौँ, चलाउनै पर्यो भने पनि एक्सेप्सनल केसेसहरू हुन्छ।
भने डक्टरको सल्लाह अनुसार प्रिस्क्रिप्सन अनुसार खायो भने त्यसले केही बिगारेन होइन, आफू खुसी खायो भने त्यो ड्रग्स बन्छ होइन, त्यसले कुलत निम्त्याउने भयो।
एक्ज्याक्टली, हजुर, आफू खुसी खाने खाने नै भएन।
आफू खुसी त खानै हुँदैन त्यो,
र कुनै कुनै जुन त्यस्तै औषधि पनि लङ टर्म चलाएको छ भने पनि त्यो पनि एक्सेप्सनल केसेसहरूमा मात्रै चलाइन्छ, नचलाइ नहुने केसेसहरूमा अब त्यो हुँदै भएन भने बिरामीलाई नै एकदमै नै गाह्रो भयो, रोगले बस्न खानै दिएन भने, अप्सनै भएन भने के गर्ने भन्ने अवस्थामा बिरामीको मान्छेलाई जानकारी दिएर नै चलाउने खालको हुन्छ होइन।
नचलाइ नहुने केसमा मात्रै गर्नु पर्यो। अब यहाँलाई मैले एउटा कुरो सोध्न चाहेँ, यो धेरैचोटि आयो एन्जाइटी र डिप्रेसन भन्ने कुरो होइन, यो एन्जाइटी र डिप्रेसनमा के फरक छ?
हजुर।
कस्तो कन्डिसनलाई एन्जाइटी भएको भन्ने र कस्तो कन्डिसनले डिप्रेसन भएको भन्ने, कोही कोहीलाई यहाँ भ्रम, एउटा भ्रम सम्बन्धी हाम्रो कुरो भयो नि, डिप्रेसन भनेको चाहिँ मान्छे पागलै भयो पनि भन्ने नि कतिले, ऊ त त्यो डिप्रेसनमा गइसक्यो अरे भन्छन् नि होइन। त्यो पागल हुने भनेको कति हददेखि, डिप्रेसन कस्तोलाई, एन्जाइटी कस्तोलाई, यति कुरो अलिकति।
ओके, यस्तो छ, हाम्रो कन्सेप्ट चाहिँ कोही कोही पनि मान्छे साइकाट्रिस्टकोमा गयो भने त्यो चाहिँ डिप्रेसन हो भन्ने बानी छ होइन।
त्यही त।
त्यो जे पनि होस्, हेडेकको लागि
अनि डिप्रेसन भनेको एउटा उदास हुनु, त्यो जो पनि खिन्न त हुनसक्छ नि होइन, एउटा शाब्दिक अर्थमा हेर्ने भने निराश हुने होइन, केहीमा मन नलाग्ने, खुसी नहुने, एक खालको त्यही त हो नि, बुझ्छु नि होइन।
हुनसक्छ। हजुर हजुर, हो हो, यस्तो हो, डिप्रेसन र एन्जाइटी भनेको चाहिँ रोगको हिसाबले दुईवटा फरक फरक रोग हो। एउटै मान्छेमा दुइटै रोग पनि एकैचोटि पनि आउन सक्छ। जस्तो हजुरलाई प्रेसर सुगरको बिरामी, प्रेसर छुट्टै रोग हो, सुगर छुट्टै रोग हो, तर कहिलेकाहीँ दुइटै रोग एउटै बिरामीमा पनि हुनसक्छ नि त। त्यस्तै डिप्रेसन र एन्जाइटी फरक फरक रोग हो, तर कस्तो हुन्छ नि कहिलेकाहीँ छुट्टै छुट्टै आउने त भइ नै हाल्यो, एउटै बिरामीमा दुइटै रोग पनि आउन सक्छ र कतिवटा लक्षणहरू एक आपसमा मिल्छन् पनि। अब डिप्रेसन उदासीनताको बारेमा कुरा गरौँ। उदासीनताको मेन लक्षण भनेको चाहिँ मन उदास भइराख्नु, निरन्तर उदास भइराख्नु, खिन्न हुनु, केही कुरामा पनि रमाइलो नलाग्नु, बिहानदेखि बेलुकासम्म नै उदास भइराख्नु। उदास नर्मली पनि भइन्छ, नर्मल स्याडनेस र डिप्रेसन के फरक भनेर भन्नु होला होइन। आज मेरो जाँच बिग्रियो या मेरो यही इन्टरभ्यूमा मैले भनेको जस्तो भएन, म एकछिन उदास भएँ, निराश भएँ, दिक्क लाग्यो, केही गर्न मन लागेन, एकछिन छोरीसँग बोल्दाखेरि पनि म एकदम रिसाएँ, इरिटेट भएँ, भोलिसम्म मेरो मन एकदम उदास भइरह्यो, तर बिस्तारै बिस्तारै म आफ्नो ब्याक टु मेरो नर्मल लाइफमा गएँ। त्यो मेरो नर्मल स्याडनेस भयो। तर डिप्रेसनमा के हुन्छ, हजुरको यो उदासीनता रहिरहन्छ, पर्सिस्टेन्ट, पर्भेजिभ भन्छ कि यसलाई, रहिरहने, बिहानदेखि बेलुकासम्म केही कुराले पनि खुसी हुन नसक्ने, त्यो सँगसँगै जाँगर फुर्ती नआउने, जुन कुरा पहिला गर्दाखेरि रमाइलो लाग्थ्यो त्यो कुरामा रमाइलो नलाग्ने, कसैलाई निन्द्रा बढी लाग्ने, कसैलाई निन्द्रा कम लाग्ने, भविष्यको बारेमा सोच्दाखेरि त्यति रमाइलो नलाग्ने, भविष्य अन्धकार छ जस्तो लाग्ने, केही छैन जस्तो लाग्ने, मेरो कोही छैन भने जस्तो लाग्ने, अलिकति हेल्पलेस फिल गर्ने, वर्थलेस फिल गर्ने, आँट नआउने, कन्फिडेन्स नआउने, सुसाइडल थट्सहरू पनि कहिलेकाहीँ आउँछ, आत्महत्याको बारेमा सोच आउनु या एक्टिभ सुसाइडल थट्स नआए पनि कहिलेकाहीँ हुन्छ नि प्यासिभली बाँचेर के काम छ र भने जस्तो खालको लाग्ने, खानापिनामा गडबडी, कोही बढी खाने हुन्छन्, कोही कम खाने हुन्छन्, वेट लस वेट गेनहरू हुनसक्ला, सोसलाइजेसनमा कमी, त्यो सबै भयो। तर मेन रुट भनेको चाहिँ स्याड मुड, तर त्यो चाहिँ निरन्तर रहिरहनु पर्यो। डिप्रेसन भन्नको लागि
जतिसुकै रमाइलो अवस्था आयो नि उसलाई चाहिँ कहिल्यै खुसी नलाग्ने।
रमाइलो नै नलाग्ने, जुन कुरा गर्दाखेरि मलाई पहिला रमाइलो लाग्थ्यो त्यो कुरामा म रमाइलो नै मान्दिनँ अहिले। र अब डिप्रेसन अहिले के छ, एकदमै सजिलो छ। मेरो रिजल्ट बिग्रियो, मेरो इन्टरभ्यू बिग्रियो, म 2 दिन एकदमै उदास भएँ, अनि मेरो के भन्ने बानी छ भने I am depressed भन्ने बानी छ। तर त्यो हामीहरूले कहिलेकाहीँ एकदम ट्रिभियलाइज गरिदिन्छौँ कि कुराहरूलाई, अनि त्यो साँच्चैको डिप्रेसनहरू चाहिँ भन्नलाई अलिकति अप्ठ्यारो मान्छन्। अब यो पनि लगातार यदि 2 हप्तासम्म रहिरह्यो भने बल्ल हामीहरूले यसलाई चाहिँ डिप्रेसन मान्छौँ होइन। नर्मल स्याडनेस र डिप्रेसन हामीहरूले यसरी छुट्याउनु पर्यो। यदि 2 हप्तासम्म रहिरह्यो भने डिप्रेसन मानियो। अनि अब एङ्जाइटीमा के हुन्छ, एङ्जाइटीमा चाहिँ मन आत्तिने, चिन्ता लाग्ने, आत्तिने, छटपटी लागिराख्ने, मुटु ढुकढुक हुने, त्यसमा पनि जाँगर फुर्ती नहुने हुनसक्छ, काम गर्न नमन लाग्ने हुन्छ, तर त्यो चिन्ताको कारणले पिर लागिराख्ने, चिन्ता लागिराख्ने, दिमागमा कुराहरू खेलिराख्ने, अनि मुटु ढुकढुक हुन्छ, कसैलाई निन्द्रा लाग्दैन, कसैलाई भोक लाग्दैन, कसैलाई एकदम टोइलेट जान मन लागिराख्ने, हातहरू कामेको जस्तो हुने, पिर परिराख्ने, छाती भारी भइराख्ने, पेट पोलिराख्ने जस्तो हजुरले कहिलेकाहीँ हजुरले नर्मल एङ्जाइटी र डिसअर्डर भन्नको लागि पनि होइन, अब मैले नर्मल एङ्जाइटीको बेलामा हजुरको कुनै एक्जाम दिन जानु अगाडि या इन्टरभ्यू दिन जानु अगाडि यसो सम्झिनु न, रिङ्गटा लागेको जस्तो हुन्छ, टाउको भारी भए जस्तो हुन्छ, पेट पोलेको जस्तो हुन्छ, मुख सुक्खा भएर आएको हुन्छ, टोइलेट जाउँ जाउँ जस्तो हुन्छ होइन, हातहरू कामेको जस्तो हुन्छ, ढलिहाल्छु क्या हो जस्तो लाग्छ, बिर्स्या बिर्स्या जस्तो लाग्छ, टुक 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 भइरहेको हुन्छ होइन।
टोयलेट जाउँ जस्तो होइन।
त्यो एकछिनपछि आफै रिलिफ भएर जान्छ। तर यही एङ्जाइटी यदि रहिरह्यो रहिरह्यो र यसले मेरो डे टु डे काममा असर गर्न थाल्यो भने, काममा असर गर्न थाल्यो।
रोगको रूपमा
अब मलाई इन्टरभ्यूभन्दा अगाडि अलिकति एन्जाइटी त हुन्छ, जाँचभन्दा अगाडि अलिकति एन्जाइटी हुन्छ, तर मैले मेरो जाँच राम्रोसँग गर्न सक्छु, इन्टरभ्यू दिएर आएर म ब्याक टु मेरो काममा जान सक्छु भने त्यो नर्मल एन्जाइटी हो, या जाँचको लागि मैले राम्रो प्रिपेयर गर्न सक्छु भने that is normal.
त्यसलाई त्यो जसलाई हुनसक्छ स्वाभाविक रूपमा लिनु पर्यो।
त्यो जसलाई नै हुन स्वाभाविक। तर त्यो एन्जाइटीले मेरो काम काजमा असर गर्न थाल्यो, सोसल लाइफमा असर गर्न थाल्यो, फ्यामिली लाइफमा असर गर्न थाल्यो, मेरो फङ्सनिङमा असर गर्न थाल्यो भने त्यो रोग भयो, होइन? त्यो डिप्रेसन र एन्जाइटीको फरक भयो।
यस्तो अवस्थामा चाहिँ के औषधिकै जरुरत पर्छ कि यसलाई अरू कुराहरूबाट पनि समाधान हुन्छ?
मैले अघि हजुरलाई भनेँ नि, सिभिरिटी हेर्नुपर्छ कि हाम्रो गाइडलाइन छ। हाम्रो गाइडलाइन जस्तो डायग्नोस्टिक क्राइटेरियाहरूको लागि डिएसएम आइसिडीले मद्दत पुऱ्याउँछ र यो माइल्ड लेभलको हो कि मोडरेट लेभलको हो कि सिभियर लेभलको हो, त्यो हिसाबले र कतिचोटि भएको छ, एकचोटि भएको छ कि दुईचोटि भएको छ कि तिनचोटि भएको छ कि एकचोटि हुँदाखेरि थेरापीले नभएर औषधि नै चलाउनु पर्ने भएको छ कि बारम्बार थेरापीले नै काम गरेको छ कि, त्यो हेरेर बिरामीको हिस्ट्री हेरेर मात्रै हामीले डिसाइड गर्छौँ कि ट्रिटमेन्ट। त्यसैले एकजनालाई यो काम गर्यो भन्दैमा सबैजनालाई त्यही गर्छ भन्ने जरुरी छैन। बिरामीको हिस्ट्री एकदमै जरुरी हुन्छ, कुन सिभिरिटीको हो, कतिचोटि भएको छ, पहिला कस्तो उपचारले काम गरेको थियो र उहाँको सपोर्ट सिस्टम कस्तो छ, सपोर्ट सिस्टम पनि त हेर्नु पर्यो। अनि त्यसमा अरू कोमोर्बिडिटी जस्तो अब एङ्जाइटीमा डिप्रेसन छ कि छैन, या डिप्रेसनमा एङ्जाइटी छ कि छैन, सब्सटेन्स अब्युज छ कि छैन,
त्यो डिप्रेसन हुनलाई एन्जाइटी नहुन पनि सक्छ होइन?
नहुन पनि सक्छ, जरुरी छैन, जरुरी छैन।
जरुरी छैन।
अनि उहाँको कोपिङको तरिकाहरू हुन्छ नि, कोपिङको तरिका रक्सी खाइदिने पो छ कि या गाँजा खाइदिने पो छ कि, त्यो पनि सबै कुरा हिस्ट्री एकदमै जरुरी छ कि हाम्रो लागि। डिप्रेसन, एकजनाको डिप्रेसन अरूसँग कम्पेयर गर्न मिल्दैन, एकजनाको एङ्जाइटी अरूसँग कम्पेयर गर्न मिल्दैन। त्यसैले मान्छेहरू भन्छ नि, मलाई पनि एङ्जाइटी भएको थियो, मैले त औषधि नखाइकन ठिक भयो, तिमीले किन खानु पर्यो भनेर जुन कमेन्ट पास गर्नुहुन्छ नि, उहाँको केस अरूसँग कम्पेयरै गर्न मिल्दैन। एकजनाको एङ्जाइटी अरूसँग म्याच गर्दै गर्दैन, सबैको डिफ्रेन्ट टाइप अफ एङ्जाइटी हुनसक्छ, डिफ्रेन्ट एक्सपिरियन्स हुनसक्छ, उहाँको सपोर्ट सिस्टम फरक हुनसक्छ, उहाँको कोपिङको तरिका फरक हुनसक्छ, पर्सनालिटी फरक हुनसक्छ। त्यसैले हामीहरूले डिटेल हिस्ट्रीमा सिम्टम्स मात्रै हेर्दैनौँ कि फ्यामिली हिस्ट्री, पर्सनालिटी, पास्टको हिस्ट्री, पास्टको ट्रिटमेन्ट हिस्ट्री सबै थोक हेरिसकेपछि मात्रै डिटरमाइन गर्छौँ हामीले कसरी ट्रिटमेन्ट अगाडि बढ्छौँ भनेर। तर ट्रिटमेन्ट भनेको हामीले ट्रिटमेन्ट जस्तो एउटा कुरा चाहिँ मैले नि प्रेसर सुगर भएको बिरामीलाई औषधि चलाउनलाई खासै धेरै क्वेसन गर्दैनौँ होइन, तर यसमा चाहिँ औषधि चलाउनलाई हामीले एकदम धेरै क्वेसन गर्छौँ कि साइड इफेक्ट त त्यो औषधिमा पनि छ, साइड इफेक्ट यो औषधिमा पनि छ, त्यो औषधि पनि लाइफ लङ खानुपर्छ, यो औषधि पनि लामो समय खानुपर्छ, लाइफ लङ त म भन्दिनँ, लामो समय खानुपर्छ। तर यो औषधिको रिलक्टेन्स चाहिँ किन भन्छु, आखिर लाइफ त यसले पनि त राम्रो बनाउँछ नि त। हो, डिप्रेसन एङ्जाइटीले मान्छे नमर्ला,
जुन कुरो पनि स्वास्थ्य ठिक गर्नलाई आफू सन्चो हुनलाई खाने त हो होइन?
एक्ज्याक्टली खानै पर्यो भने किन नखाने? हजुरको ओके एङ्जाइटीले मान्छे नमर्ला, डिप्रेसनले मान्छे नमर्ला, सुसाइडल हुनुहुन्न भने, तर हजुरको क्वालिटी अफ लाइफ कस्तो हुन्छ त? सधैँ पिर मानेर, सधैँ दुखी भएर, सधैँ केही जाँगर फुर्ती नभएर, सधैँ इरिटेबलै भएर, सधैँ नसुतेर नै बस्ने त होइन।
बाँचेर पनि त्यो होइन।
बाँच्न त बाँचिरहेछौँ, तर हामीहरू बाँचिरहेछौँ कि हामी थ्राइभ गरिरहेछौँ त्यो पनि त हेर्नु पऱ्यो नि। हामीहरू क्वालिटी अफ लाइफलाई त्यति फोकसै गर्दैनौँ। So why this reluctance?
अब यहाँनिर अब ठ्याक्क थ्राइभको कुरा आयो होइन। अब यो थ्राइभको लागि चाहिँ अब मान्छेले के गर्नु पर्यो यसको लागि, योबाट स्वस्थ रहनुको लागि भनौँ न होइन, प्रत्येक उमेरमा विशेष गरी अझ झन् मानिस उमेर ढल्किँदै गएपछि त होइन झन् तनाव, झन् एक्लोपन होइन, उसँग सल्लाह दिने पनि हुँदैन, उसँग आफू मनोरञ्जन गर्ने क्षमता पनि हुँदैन होइन, सबै थोकबाट ऊ निराश हुँदै गइरहेको हुन्छ।
True.
अब यो बेला चाहिँ अब कोही कोही अब खानपानमा गर्नु पऱ्यो भन्छन्, कोही अब एक्सर्साइज गर्नु पऱ्यो भनिन्छ नि अरू यो शारीरिक कुराको लागि।
हजुर।
अब यसको लागि के खानपानले पनि कुनै भूमिका राख्छ कि एक्सर्साइजले भूमिका राख्छ कि, यसको लागि चाहिँ के छ हामीले अब आफ्टर 50 होइन थ्राइभ रहनको लागि चाहिँ के छ उपाय?
खानपान, एक्सर्साइजले मेन्टल हेल्थमा पनि एकदम ठुलो रोल प्ले गरेको हुन्छ कि। हाम्रो वेलबिङको लागि physical activity, good sleep, healthy balance diet, good hydration, socialization, साथीभाइसँग अब जो जो हुनुहुन्छ क्लबमा भेट्ने, क्लब भनेको यसो चिया सिया खान भेट्ने, बाहिर गएर टोलमा गएर गफ गर्ने, राजनीतिको कुरा गर्ने, गएर पत्रिका पढ्ने, त्यो जुन नेबरहुडमा जो हुनुहुन्छ उहाँहरू त पहिल्यैदेखिको हुनुहुन्छ नि, त्यहाँ गएर बस्ने, गफ गर्ने, मर्निङ वकमा जाने साथीहरूसँग बसेर एकछिन गफै गरे पनि हुन्छ। हप्तामा 2 हप्तामा एकचोटि बरु कतै आउटिङ प्लान गर्ने, हाइकिङ प्लान गर्ने त त्यही नै हो। हेर्नु, मानसिक स्वास्थ्य भनेको चाहिँ एकदम शारीरिक स्वास्थ्यभन्दा फरक गर्नुपर्ने भन्ने केही पनि छैन। मानसिक स्वास्थ्य स्वस्थ रहनको लागि एउटा स्ट्रक्चर रुटिन हुनु पर्यो, जसमा केही समय हामीहरूले एक्सर्साइजको लागि दिन्छौँ होला, स्वस्थ खानाको लागि दिन्छौँ। अब जति घन्टा हाम्रो लागि निन्द्रा चाहिन्छ, अलिकति ओल्ड एज हुँदै गएपछि निन्द्रा पातलिँदै जान्छ, सायद 8 घन्टा सुत्न नसकिएला, तर जति निन्द्राले म बिहान उठ्दाखेरि रिफ्रेस फिल गर्छु त्यति त सुत्नै पर्यो। एकछिन इन्टरनेट चलाउने जुन सबैको लागि अब यो समयमा त अब त्योबाट उ गर्न सकिँदैन होइन, हट्न सकिँदैन। अनि सब्सटेन्स अब्युज चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ नि, लोनलिनेसबाट कोप गर्ने तरिका भनेको झन् अझ ओल्ड एजमा सब्सटेन्स अब्युज, खाम 2-3 पेग खाम, राति के गर्ने कोही हुँदैन, सबैजना आफ्नो आफ्नो काममा व्यस्त, छोराछोरी आफ्नो काममा व्यस्त, उ गर्ने भनेपछि अनि त्यो कोपिङको तरिका त्यो हुन्छ कि त्योभन्दा बरु अब रिटायरमेन्ट लाइफमा जुन मैले पहिला गर्न नसकेको एक्टिभिटीहरू छ, इन्ट्रेस्टहरू होला, मलाई सिक्न मन लागेको कुरा, हामीलाई लाज लाग्छ होइन, तर सायद मलाई कुनै म्युजिकल के गर्नु भने जस्तो हुन्छ नि, मलाई म्युजिकल इन्स्ट्रुमेन्ट सिक्न मन लाग्ला,
झन् बढी हुन्छ। बुढो भएपछि पनि के सिक्नु होइन, के सिक्नु, अब नातिहरूले छोराहरूले सिक्ने बेला मैले के सिक्नु भने जस्तो हुन्छ नि त।
त्यो लाजलाई चाहिँ हटाइदिनुपर्छ क्या। मलाई डान्स सिक्न मन होला, मलाई म्युजिकल इन्स्ट्रुमेन्ट सिक्न मन होला, मलाई अरू के जे पनि हुनसक्छ, कतै ट्राभल गर्न जान मन होला, जे इच्छा लाग्छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यो एउटा zeal for life, interest for life चाहिँ जहिले पनि रहिरहनुपर्छ। त्यसैले स्ट्रक्चर्ड रुटिन लाइफस्टाइल जसमा physical health, good sleep, balance diet, अलिकति रिल्याक्सेसन एक्टिभिटी, रेगुलर ब्रेक्स, त्यो त हुनुपर्छ।
भनेपछि यसको यो मनोरोगको अथवा मानसिक रोगको प्राथमिक उपचार भनेकै यही नै भयो होइन। प्राथमिक उपचार हामीले यसलाई मान्नु पर्यो। आफूलाई खुसी हुने, आफूलाई सन्तोष हुने काम गर्नु पर्यो, त्यही काम रोज्नु पर्यो होइन।
स्पिरिचुअलिटीतिरै एक्ज्याक्टली हो।
हरेक कुरामा प्यासिभ जसरी भए पनि बस्नु भएन, आफूले सकेसम्म शरीर चलायमान पनि गर्नु पर्यो। यो भनेकै प्राथमिक उपचार भयो होइन हाम्रो मानसिक रोग।
हो, मैले चाहिँ यसो भन्छु कि अहिले अब जस्तो हाम्रो उमेर अलिकति बढ्दै गएपछि हामीहरू मोर स्पिरिचुअल हुँदै जान्छौँ। यदि त्यसमा इन्क्लिनेसन छ भने पनि why not, जाने, भजन कीर्तन जान मन लाग्छ भने जाने, त्यहाँनिर कतिजना मान्छेहरू भेटिन्छ, दुःख सुखको कुराहरू गरिन्छ त्यो बारेमा। त्यो पनि एक किसिमको काउन्सिलिङै त हो नि, भेन्टिलेसनको थेरापी हो, भेन्टिलेट हुन्छ, मनको पीडाहरू यसो बाहिर निस्किन्छ, एकअर्कालाई कुरा सुनाइसकेपछि ए म मात्रै होइन रहेछु है, सबैजना त केही न केही तनावबाट त गुज्रि नै रहेछौँ भने जस्तो हुन्छ।
एक किसिमको थेरापी नै हो नि होइन त्यो पनि।
अनि त्यो पनि एकदमै मलाई एकदमै हाम्रो at least this part of the world, अरूतिर पनि होला, एकदम राम्रो कोपिङ मेकानिजम जस्तो लाग्छ कि।
अब हाम्रो समाजले एउटा के भने सुनिन्छ भने अब बुढाबुढी भएपछि एउटा आफ्नो समूहमा जाने र केही कुरा गर्ने, आफ्ना सुख दुःखका घरका कुराहरू यस्तो भए भन्ने कुराहरू चाहिँ होइन। अब घर परिवारले चाहिँ त्यसलाई नकारात्मक रूपबाट हेर्ने, घरका कुराहरू त्यहाँबाट जान्छन्, यस्ता छन् हाम्रा बुबा आमा सासू ससुरा भन्ने चलन हुन्छ नि। अलिकति यसले गर्दा पनि आफ्ना मनका कुरा भन्न डराइरहेको अवस्था हुन्छ। तर हामीले यदि यो निसमा हेर्ने हो भने यो कुरालाई राम्रै मान्नु पर्यो होइन। आफ्ना सुख दुःख आफूलाई लागेका कुरा त्यहाँ गएर भन्यो भने आफू रिलिफ हुन्छ भनेदेखि त्यसलाई नै अब समाजले नराम्रो भनिदिनु भएन। यो कुरा कति यसो भन्दा म कतिको सही हुन्छ?
अब त्यसले फ्यामिली लाइफ ह्याम्पर, त्यसले फ्यामिली लाइफ त ह्याम्पर हुनु भएन, त्यसले घरमा धेरै नै झैझगडा हुन्छ, कन्फ्लिक्टै हुन्छ भने त होइन, हजुरले घरमा ओपनली कम्युनिकेट गर्न सक्नुभयो। त्यसमा त अब फ्यामिलीको पनि त रोल हुन्छ नि त। किन हाम्रो घरको बुढाबुढीले गएर त्यहाँ गएर दुःख सुखको कुरा गरिराख्नु भएको छ, हामीलाई भन्न सक्नुहुन्न भनेर अब फेरि त्यसमा कन्फ्लिक्ट आइरहेछ भने त घरको जो हुनुहुन्छ जो अहिले मेजर डिसिजन मेकर हुनुहुन्छ भनौँ न, उहाँले बसेर ओपनली कम्युनिकेट गरेर एक्टिभली सुनिदिनु पर्यो उहाँको गफ, उहाँको के छ त समस्याहरू, त्यही त
घरमा सधैँ सुन्नु पऱ्यो, घरमा एक नम्बरमा घरमा सुन्नु पऱ्यो।
होइन, किन त्यहाँ गएर पोखिरहनु भएको छ त? इमोसनल सपोर्ट त यताबाट पनि आउनु पर्यो नि त, घरबाट पनि आउनु पर्यो, त्यो त चाहिन्छ
साथ सहयोगको सबभन्दा ठुलो खाँचो छ।
एकदम। हो
अनि अघि अब एन्जाइटी डिप्रेसनको कुरा आयो होइन, उहाँहरूले सायद बुझ्नु पनि भयो होला हाम्रा दर्शकवृन्दहरूले यो यति कुरा।
हजुर, होपफुली।
र अनि अर्को कुरा के भने मान्छे जो पागल अवस्थामा पुग्छ नि होइन, यो चाहिँ कुन अवस्थामा पुगेपछि हुन्छ, यो पनि अब मनोरोग अथवा मनोचिकित्सककै क्षेत्रभित्र पर्छ होला यो पनि होइन?
हो हजुरले हो हजुरले डिप्रेसन पनि हजुरले डिप्रेसन बिग्रेर बौलाउने त होइन, पागल हुने त होइन भनेर पनि आउनुहुन्छ हाम्रोमा। ओके, त्यो पनि फेरि कम्प्लिटली फरक रोग हो है। यसलाई चाहिँ हामीहरूले ब्रडली भन्नुपर्दा साइकोसिस भनेर, जुन बौलापन पागलपन त्यति राम्रो टर्म त होइन भन्दाखेरि, तर जुन हाम्रो बुझाइ छ त्यसलाई चाहिँ हामीहरूले ब्रडली साइकोसिस भनेर बुझिन्छ। साइकोसिसमा चाहिँ त्यो चाहिँ अलिकति कम्प्लिकेटेड, अलिक जटिल अवस्थालाई, साइकाट्रीमा अलिकति जटिल अवस्थालाई चाहिँ जटिल अवस्थाको रोगलाई नै मान्नुपर्छ। त्यसमा बिरामीहरू चाहिँ हाम्रोमा प्राय प्राय उहाँहरूको रियालिटीबाट अलिकति टाढा, उहाँहरूको सोचाइ, उहाँहरूको बुझाइ, उहाँहरूको हुन्छ नि आफ्नै आफ्नै दुनियाँमा रमाइरहनुहुन्छ। उहाँहरूको सोचहरू सायद अलिकति भ्रम धेरै भइरहेको, डिल्युजन भन्छ त्यसलाई होइन, शङ्का, अरूले मलाई के नराम्रो गर्न लाग्छ कि, मेरो पिछा गरिरहेछ कि, मेरो बारेमा दुई चारजना मान्छे त्यहाँ चिनेको नचिनेको मान्छे यतिकै बसिरहेछ भने पनि मेरो बारेमा कुरा काटिरहेको छ कि भने जस्तो खालको शङ्का बढी गर्ने, मलाई कसैले मेरो परिवारलाई मलाई कसैले बिगारिदिरहेको छ, पिछा गरिरहेछ, मार्न खोजेको छ, किडन्याप गरिरहेछ भनेर डराएर बस्ने, नभएको आवाजहरू सुन्ने, नभएको कुराहरू देख्ने, नभएको कुराहरू यस्तो हुन्छ नि हेलुसिनेसन्सहरू हिँडेको जस्तो लाग्ने, कसैले नभएको सोचहरू मेरो दिमागमा ल्याएर राखिदियो, तर्साएको जस्तो हो।
शङ्का बढी गर्ने, आएर कता कता तर्साएको जस्तो लाग्ने होइन, केही छ भने पनि
एक्ज्याक्टली, त्यो नभएको सोच, यो सोच मेरो होइन, मेरो दिमागमा ल्याएर काहीँ बाहिरी फोर्सले ल्याएर राखिदियो, मेरो सोच चोरेर लग्यो, सबै मैले सोचेको कुरा थाहा पाइरहेछ भने जस्तो खालको हुन नसक्ने कुराहरू उहाँहरूलाई चाहिँ त्यही रियल लाग्ने।
जस्तै कसले मलाई मन्त्र लगाएर हान्यो होइन, यस्तो गर्यो, बोक्सी लाग्यो भनेको भन्छ नि त होइन, देउता लाग्यो मलाई यस्तो गरेको, फलानाको के अरे भूत लागेर चाहिँ यस्तो लाग्यो, भायु लाग्यो के के भन्ने चलन छ नि, यो पनि सबै एउटा यो शङ्का भनेको नि एउटा मानसिक रोगभित्रै पर्छ।
हो, यस्तो गरेर हजुर हजुर, शङ्का, भ्रम, हेलुसिनेसन, त्यसले गरेर त्यो चाहिँ अलिकति डिप्रेसनमा पनि साइकोटिक सिम्टम्सहरू आउन सक्छ, तर जुन हाम्रो सोच छ नि डिप्रेसन बिग्रेर बौला पागल हुने भन्ने, त्यो चाहिँ खास अलि अलि होइन, त्यो भनेको चाहिँ फरक किसिमको रोग हो। त्यसको उपचार, त्यसको हाम्रो ट्रिटमेन्टको ऊ नै फरक हुन्छ, तर हाम्रो अलिकति त्यसमा पनि थोरै मिसकन्सेप्सन मैले अलिकति फरक हटाउन चाहेँ ल। उपचार गऱ्यो भने चाहिँ त्यस्तो बिरामीहरू पनि 100% नहोला, तर उपचार गऱ्यो भने त्यस्तो बिरामीहरू पनि ठिक भएर आफ्नो कामकाजमा फर्केर जुन रेगुलरली अरू मान्छेहरूले जीवन बिताउन सक्नुहुन्छ, कतिजनाले त्यस्तो जीवन फेरि ब्याक टु नर्मल रिहेबिलिटेट भएर त्यस्तो जीवन फेरि बिताउन पनि सक्नुहुन्छ। त्यसैले उपचार चाहिँ सम्भव छ,
त्यस्तो केसहरू पनि छ कति कति होइन, कति कति छन्।
100% सबैजना साइकोटिक बिरामी ठिक नहोला, तर एकदम ठिकै नहुने केस कम छ। 100% ठिक भएको केसेसहरू हुन्छ नि, ब्याक टु पहिलाको जस्तो अवस्थामा पुगेर नर्मली कामकाज गर्न सक्ने, डे टु डे एक्टिभिटी, बिहा गरेर बच्चा पाएर सबै जुन जसरी अब नन साइकोटिक मान्छेहरू जसरी आफ्नो कामकाजमा जान सक्नुहुन्छ, आफ्नो जुन लेभल उहाँले आफ्नो अचिभ गर्न सक्नुहुन्थ्यो त्यो लेभल अचिभ गर्न सकेर विथ ट्रिटमेन्ट त्यो केही पर्सेन्टेजले गर्न सक्नुहुन्छ। कोही कोही बिरामीहरूलाई चाहिँ अलिअलि गाह्रो चाहिँ भइरहेको छ, तर केही न केही उहाँहरूले ब्याक टु कम्युनिटीमा रिहेबिलिटेट भएर आफ्नो कामकाज विथ सुपरभिजन र ट्रिटमेन्टमा गर्न चाहिँ सक्नुहुन्छ। त्यसैले हामीलाई चाहिँ कस्तो लाग्छ भने साइकोसिस भएको मान्छे या यो बौला पागल भएको मान्छेले चाहिँ केही गर्न सक्दैन, सक्यो अब भयो, अब यो त केही गर्न नसक्ने भयो, यो त लाइफ लङ एउटा ह्यान्डिक्याप भएको जस्तै भयो भन्ने जुन सोच छ नि, त्यो चाहिँ होइन है, त्यो चाहिँ गलत।
कोही कोही मान्छे चाहिँ त्यो एकदम असाधारणै भएर गएछ, उसले समयमा ट्रिटमेन्ट नपाएर हो कि यो कस्तो अवस्थामा चाहिँ यो कुनै दिमागमा केमिकलको कमको कारणले हुन्छ कि अथवा नसाहरूको कुनै कारणले हुन्छ कि जो चाहिँ त्यो समाजसँग महत्त्वै नराखेर ऊ केही थाहा नभए पनि गइसक्छ नि, होइन?
त्यो बाटोमा हिँडिरहेको मान्छे त्यो हजुरहरूले भन्नुभएको होइन?
कुनै वास्ता नभएको कसैलाई केही भन्ने उसलाई होइन, न भोकको पत्ता न के न लगाउनको, एकदम त्यस्तो पागलपनमै विक्षिप्तै भएर हिँडिरहेको हुन्छ नि।
हजुर, हो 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 हो।
यो चाहिँ के कारणले गर्दा यस्तो भयो खास
त्यो अघि नै मैले हजुरलाई भनेँ नि, बायोलोजिकल फ्याक्टर, त्यो न्युरो ट्रान्समिटर्सहरूको गडबडी, जेनेटिक फ्याक्टर, त्यो त छँदै नै छ। अब किन त्यो अवस्थामा पुग्यो भने त सायद अर्ली आइडेन्टिफिकेसन भएर उपचार छिटो गर्न पाएको भए हुनुहोस् अलिकति बेटर हुन्थ्यो कि, अलि राम्रो हुन्थ्यो कि, या हुँदैन पनि थियो होला भन्न सकिँदैन। तर कस्तो हुन्छ भने नेग्लेक्ट के, अब त्यस्तो भइसकेपछि एक त हामीहरू टाइममा उपचारको लागि लाँदा पनि लाँदैनौँ, जब एकदमै धेरै भइसक्यो छोडिदिन्छौँ, बिरामीलाई छोडिदिन्छौँ, नेग्लेक्ट, फ्यामिलीबाट नेग्लेक्ट, कतै लगेर उ गरिदिन्छौँ, अनि बाटोमा हिँड्यो, जे पायो त्यही खायो, बाटोमै सुत्यो। हामीलाई हेर्दाखेरि अब यस्तै हो साइकोसिस भने जस्तो लाग्छ, तर सायद अब त्यही बेलामा पनि उपचार गर्न सक्यो भने अलिकति केही उहाँको थोरै थोरै केही बेटर गर्न सकिन्छ कि अब। तर मल्टिपल फ्याक्टर्सहरू हुनसक्छ। पोजिटिभ फ्याक्टर त मैले हजुरलाई अघि नै भनेको जस्तै मल्टिपल हुनसक्ला, जेनेटिक, न्युरो ट्रान्समिटर्सहरूको कारणले, तर किन त्यो सिभिरिटीको लेभलमा पुग्यो भन्ने चाहिँ हामीले ट्रिटमेन्ट, अर्ली आइडेन्टिफिकेसन र ट्रिटमेन्ट नभएर पनि एउटा कारण र नेग्लेक्ट पनि एउटा कारण हुनसक्छ। जरुरी छैन उपचार चाँडै नै भएको भए त्यो अवस्थामा पुग्दैन थियो भनेर, तर कोसिस त गर्न सकिन्छ नि त, कोसिसै नगर्ने भन्ने त हुँदैन नि।
नहुन पनि सक्छ। यो अहिले वर्ल्डमै यस्तो अलिकति बढी पागलपनमा गइसकेको मान्छेलाई फेरि जस्ता तस्तै अवस्थामा सामान्य अवस्थामा ल्याउन सक्ने त्यस्तो बनेको छैन त्यस्तो केसहरू चाहिँ अहिले ऊ हाम्रो यो मेडिकल टेक्नोलोजीमा भनौँ न, यो मेडिकल साइन्समा।
सामान्य अवस्था यस्तो छ हेर्नु, औषधि उपचारहरू जुन छ अहिलेसम्म साइकाट्रीमा जे जे अभाइलेबल छ संसारभरि, त्यसले अहिलेसम्म कुनै पनि मानसिक रोगको क्योर भेटाएको छैन। क्योरै गरिदिन्छौँ भन्ने खालको कुनै पनि अहिले औषधि उपचार अभाइलेबल चाहिँ छैन। तर औषधिले या कुनै पनि अरू मोड अफ ट्रिटमेन्ट हुन्छ नि, अरू बायोलोजिकल ट्रिटमेन्टहरूले कन्ट्रोल गर्ने हो। भोलि गएर 100% हुँदै हुँदैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर कन्ट्रोल चाहिँ गर्ने र उहाँले आफ्नो रेगुलर कामकाज गर्न सक्ने भन्ने चाहिँ हुनसक्छ, तर क्योर चाहिँ अहिलेसम्म भेटाएको छैन।
अनि यो अर्को एउटा पनि अब मानसिक समस्या नै हो कि अब त्यो पनि अलिकति बुझ्नु जरुरी छ। यो अलि एज उमेर धेरै भइसकेपछि होइन, बुढेसकालमा आउने एउटा अत्यन्त समस्या भनेको यो डिमेन्सिया हुन्छ नि, त्यसलाई विभिन्न नाम गर्छन् क्यारे होइन, जुन चाहिँ बिर्सिने रोग पुरै त्यो आफ्ना मान्छे नचिन्ने होइन, कुनै कुरा कहाँ आफ्नो घर खाएको गरेको मैले के गरेँ भन्ने पनि पत्ता नपाउने, घर चिन्न नसक्ने यस्तो अवस्था आउँछ नि।
हजुर। हो।
अब यो चाहिँ कुन अवस्थामा गएर हुने हो, यसलाई यसको प्राथमिक उपचार अथवा रोकथाम गर्ने कुनै उपाय छ कि छैन यस्तो?
डिमेन्सिया भनेको चाहिँ एज रिलेटेड नै रोग हो होइन। विशेष गरी अब यसमा चाहिँ हाम्रो ब्रेनमा डिफ्रेन्ट चेन्जेसहरूको कारणले, जसरी उमेर बढ्दै गएपछि हाम्रो स्किनमा, कपालमा, भित्रको अर्गनहरूमा विभिन्न थरीको चेन्जेसहरू आउँछ, ब्रेनमा पनि चेन्जेसहरू आउँछ। त्यो डिमेन्सियामा पनि हाम्रो भित्रको केमिकल्सहरूमा, भित्र ब्रेनको बनावटहरूमा चेन्जेसहरू आउँछ। त्यो प्रिडिटर्माइन्ड पनि हुन्छ। यसमा पनि जेनेटिक रोल छ, वंशानुगत छ भने आउन सक्छ। प्लस अब न्युरोट्रान्समिटर्सहरू, केमिकल्सहरूको त कुरा भइ नै हाल्यो। त्योहरू थुप्रो बायोलोजिकल फ्याक्टरमा त नजाउँ, त्योले बिरामी हाई रिस्क छ भनेर जनाउने हो होइन। अब त्यसको चाहिँ केही औषधि उपचार सुरुमै हामीहरूले रिस्क फ्याक्टर चाहिँ पहिला कसैलाई भएको थियो कि थिएन, के के छ, उहाँलाई के के अलिअलि सिम्टम्सहरू स्टार्ट भएको छ कि छैन भनेर रिस्कहरू चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। र केही कुराहरू जस्तो मैले अघि भने नि, healthy lifestyle, lifestyle modification, regular activity, mental activity, हामीले जति बडी एक्टिभ बनायो त्यति मसल हेल्दी हुने हो नि। त्यस्तै मेन्टल एक्टिभिटीहरू गऱ्यो भने ब्रेन हेल्दी हुने हो। त्यसैले राम्रो खानपिन, निन्द्रा, diet, exercise, mental activity, agility भइरह्यो भने ब्रेन पनि हेल्दी भइरहन्छ। त्यसैले त्यसले चाहिँ अलिकति प्रिभेन्ट गर्नलाई मद्दत पुर्याउने हुन चाहिँ होला, तर 100% ग्यारेन्टी चाहिँ छैन डिमेन्सिया हुँदै हुँदैन भन्ने चाहिँ। थोरै प्रोग्रेसनलाई अलिकति जति जुन गतिमा उहाँको बढ्न सक्थ्यो त्यो गतिलाई अलिकति थामथाम थुमथुम गर्थ्यो होला, तर त्यो अलिक बायोलोजिकली भलनरेबल नै हुनुहुन्छ भने त्यसमा कसैको केही नै लाग्दैन।
जस्तै अब 50 वर्ष, 50-60 वर्ष कटेपछि भनौँ न होइन, पहिले अब योबाट हुनबाट चाहिँ म बच्नु जरुरी छ भनेर ती प्रिभेन्सनका उपायहरू हुन्छ नि, त्यसलाई के गर्नु चाहिँ पर्छ?
हजुर, 60-65 पछि प्रिभेन्सनका उपाय त्यसमा यही अघि नै भनेको जस्तै त्यही हेल्दी लाइफस्टाइल, सोसलाइजेसन। हजुरहरूलाई अब मैले अब मेन्टल एक्टिभिटी भनेको कसैलाई पढ्ने इच्छा लाग्छ होला, कसैलाई लेख्न इच्छा लाग्छ होला, कसैलाई यसो पजल्सहरू सल्भ गर्न मन लाग्छ होला, ब्रेनलाई चलाउने खालको एक्टिभिटीहरू गरिराख्ने, त्यो सँगसँगै डायट, फिजिकल एक्सर्साइजहरू, सोसलाइजेसनहरू एकदमै जरुरी इम्पोर्टेन्ट छ।
दिमागलाई सक्रिय राख्नु पर्यो।
हजुर,
अब भनाइ चलन छ नि, धेरै सोच्नु हुँदैन, सोच्यो भने त्यही झन् त हुन्छ भन्छ नि, भनेपछि दिमागलाई सक्रिय राख्नु त कुनै न कुनै कुरा सोच्नै पर्यो होइन।
त्यो त डिपेन्ड्स नि, मान्छेहरू कस्तो छ भने धेरै सोचेर एन्जाइटी हुन्छ या धेरै सोचेर डिप्रेसन हुन्छ भन्ने, त्यो त मान्छेको सबैजनाको नेचर फरक हुन्छ। कोही अलि धेरै सोच्ने हुन्छ, कोही कम सोच्ने हुन्छ, कहिलेकाहीँ सोच धेरै आउने नै रोगको लक्षण हुनसक्छ।
नकारात्मक सोच्नु भएन होइन,
त्यो त आफ्नो कन्ट्रोलमा नभएको कुरा हो नि।
एउटै कुरालाई बढी चिन्ता लिएर सोच्नु भएन, यसको मतलब होइन। सोच्नु नयाँ नयाँ कुरा आविष्कार हुने कुरा सोच्नु पर्यो।
तर कन्ट्रोल पनि कसरी गर्ने?
कन्ट्रोल त अब त्यो त्यही त कसरी गर्ने।
डिस्ट्र्याक्सनले कन्ट्रोल हुन्छ भने त वेल एन्ड गुड, तर डिस्ट्र्याक्सनले पनि कन्ट्रोल भएन, मैले अरू काहीँ माइन्ड डाइभर्ट गर्न खोजेर पनि कन्ट्रोल भएन भने त।
अब यो के हुन्छ भने नि, मान्छेको शरीरै के हुन्छ भने हरेक इभेन्टमा कि कुनै खुसी हुन्छ, कि हाँसो उठ्दो कुराहरू हुन्छ, कि रिस उठ्दा कुराहरू हुन्छन्। यो त मान्छेले रोक्नै सक्दैन नि। काहीँ काहीँ पहिला पहिला एउटा पढाइको सिस्टममा नि हाम्रो के थियो भने अब कोही हाँसो उठ्ने कुरा सुनाइरहेको छ शिक्षकले, अनि बच्चाहरू त्यहाँ क्लासमा हाँस्यो भने ए नहाँस भन्ने हुन्थ्यो नि। अब उसलाई हाँस्ने उठ्ने कुरो सुनाइरहेछ होइन, त्यतिखेर नहाँसेर त भएन नि होइन, त्यो जबरजस्ती कन्ट्रोल गर्न खोजे जस्तो भयो। यसलाई चाहिँ अब यो चाहिँ ए पिर नगर्नु भनेर भन्न सहिलो छ नि, पिर त त्यो भित्रबाट त्यो अटोमेटिकली आउने कुरा हो,
भन्न एकदम सजिलो छ कि मैले देखेको कुरा एडभाइस दिन जस्तो सजिलो, यति एडभाइस दिन जति सजिलो केही छैन। त्यो कुरा यदि मैले आफै इम्प्लिमेन्ट गर्नु पर्यो भने मलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ होइन। अब यो चाहिँ अलिकति प्राकृतिक कुरा पनि हो होइन। यसलाई चाहिँ सकेसम्म नर्मल राख्नलाई चाहिँ अरू स्वास्थ्य जस्तै नर्मल कुराहरू, खानपान होइन, व्यायाम, यी कुराहरू नर्मल्ली यिनै कुराहरूलाई फलो गर्नुपर्ने भयो, अरू एक्स्ट्रा केही होइन।
र अर्को कुरा चाहिँ मलाई यदि केही तनाव भइरहेछ भने पनि ओपनली डिस्कस गर्ने। ओपनली डिस्कस गर्यो भने हामीहरूले त्यसलाई रोगमा परिणत हुन दिएनौँ नि त। मलाई अहिले रिस उठिरहेछ, मलाई अहिले तनाव भइरहेछ, मैले डिस्कस गरेँ, जोसँग मलाई रिस उठिरहेछ, जसको कारणले गर्दा मलाई तनाव भइरहेछ, मैले उसँग गरेँ, कुरा क्लियर गरेँ, सक्यो, रिजल्भ भयो, मैले तनाव व्यवस्थापन गरेँ, त्यसलाई मैले भित्रै गुम्साएर राखेर ठुलो बनाउन दिइनँ। हामीहरू त्यो हजुर
अब एउटा कुरा यहाँलाई, अब यही क्षेत्रमा लगभग दर्जन वर्ष त भइसक्यो होइन।
हजुर हजुर
यसमा चुनौती चाहिँ के देख्नु भएको छ यो क्षेत्रमा नि होइन? यस्तो भइदिए भएदेखि हुन्थ्यो जसले कारणले हामी चाहिँ अगाडि बढ्न सकेन यो क्षेत्र होइन, यो रोगको समाधान हुन पनि सकेन भन्ने यस्ता चुनौती र राज्यले गर्न नसकेका नीति नियममा यस्तो केही कमी कमजोरीहरू देख्नु भएको छ?
एकदम। अब मैले सुरु गरेको प्रोफेसनल लाइफ जुन मेन्टल हेल्थमा मैले सुरु गरेको समयभन्दा त हामी धेरै अगाडि नै आइसक्यौँ।
तर काम गर्न धेरै बाँकी छ। अझै पनि हामीहरू सिटी सेन्ट्रिक छौँ कि यो मेन्टल हेल्थमा जहाँ जहाँ काम भइरहेको छ ठुलो ठुलो सहरहरूमा त्यो सहर केन्द्रित मात्रै भयो, गाउँ गाउँमा त पुगेको पनि छैन अहिलेसम्म।
सहर केन्द्रित मात्रै होइन।
त्यो पनि कोसिस त गरिरहेछ होइन, संस्थाहरूले, डक्टरहरूले, सबैजनाले कोसिस त गरिराख्नु भएको छ, तर पनि अझैसम्म पनि जुन रूपमा हुनुपर्ने हो त्यो भइरहेको छैन। अब त्यसमा आउटडेटेड मेन्टल हेल्थ पोलिसी भनौँ या जुन मेन्टल हेल्थ पोलिसी छ त्यो इम्प्लिमेन्ट हुन नसकेको भनौँ, जुन बजेटमा ग्याप छ नि मेन्टल हेल्थमा अलट गरेको त्यो ग्याप, अनट्रेन्ड स्टाफ, ल ठिक छ सबैतिर साइकाट्रिस्ट पुग्न सक्दैनन्, साइकोलोजिस्ट पुग्न सक्दैन, तर जो हुनुहुन्छ मेडिकल अफिसर्सहरू हुनुहुन्छ, हेल्थ असिस्टेन्ट हुनुहुन्छ, सिएमएसहरू हुनुहुन्छ, उहाँहरूलाई एडिक्वेट ट्रेनिङ जसले गरेर integration of mental health into यो हाम्रो प्राइमेरी हेल्थ केयर सिस्टम त्यो ब्रिज हुन पाएको छैन। अझै राम्रोसँग भइ त रहेछ कति ठाउँमा, तर अझै राम्रोसँग इन्टिग्रेट राम्रोसँग हुन पाएको छैन। मेन्टल हेल्थ लिट्रेसीको कुराहरू भयो, अनि त्यसमा एडेड यो जुन स्टिग्मा छ, स्टिग्माको कारणले, डिस्क्रिमिनेसनको कारणले, हजुरले अघि भन्नुभएको जस्तो मेन्टल हेल्थ इस्युज हुने बित्तिकै एउटा डिस्क्रिमिनेसन गर्ने हाम्रो जुन ऊ छ त्यो भनेको त ल्याक अफ अवेरनेस हो नि त। Lack of awareness, knowledge, mental health लिट्रेसीको कमी, त्यो सबैको कारणले गरेर च्यालेन्ज त धेरै नै छ। तर I'm still hopeful, किनभने जुन 12-15 वर्ष अगाडि जहाँबाट हामीले सुरु गरेको थियौँ, अहिले यहाँसम्म आइपुग्दा हामीहरू अहिले मेन्टल हेल्थको बारेमा यसरी खुलेर कुराकानी गरिरहेको थियौँ, कुरा गरिरहेछौँ अहिले, त्यो पनि ठुलो ठुलो अचिभमेन्ट हो। तर अझै पनि धेरै काम गर्न बाँकी छ।
अब हाम्रो दर्शकहरूलाई नि अब आफूलाई लागेको के चाहिँ सल्लाह दिन चाहनुहुन्छ भनौँ न।
हजुर।
अब यो मानसिक स्वास्थ्य, मानसिक रोगीहरू छन् होइन, यो त जुन बेला जसलाई पनि जस्तोसुकै केसमा पनि हुन सक्ने भयो होइन, चाहे विपदका कुराहरू हुन् होइन, चाहे अब ट्रमाका कुराहरू हुन् होइन, चाहे समाजका गतिविधिहरू हुन् होइन, कुनै अब एक्सिडेन्ट केस, मान्छे मर्ने, मान्छे बिरामी हुने, यी अब कोही अब जस्तै महिलाहरूमा त विभिन्न यो शारीरिक परिवर्तन आउने बेलामा भयो होइन, पिरियड हुने बेलामा भयो, यी कुराहरू हामीले काहीँ काहीँ पढ्दै पनि आएका छौँ।
हजुर।
यो बेला चाहिँ केही परिवर्तन हुन्छ। यो बारेमा अलिकति समग्र रूपमा छोटकरी रूपमा भन्नुपर्दाखेरि आफूलाई मनमा लागेको यस्तो गऱ्यो भने चाहिँ सकिन्छ है भन्ने खालको कुनै एउटा गोल्डेन रुल भनौँ न, एउटा रुटिनमा राख्दा यो चाहिँ गऱ्यो भने हामी सक्छौँ भने त्यस्तो कुनै उपायहरू यहाँले सोच्नु भएको छ?
सबैजनाको लागि एउटै कुरा त लागु नहोला, तर मेरो सल्लाहमा चाहिँ आफ्नो शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यलाई राम्रो हुने खालको समय निकालेर आफ्नो लागि सेल्फ केयरको लागि 1 घन्टा 2 घन्टा दिनमा, ल दिनमा दिन सकिँदैन भने पनि हप्तामा 2 दिन 3 दिन सेल्फ केयरको लागि आफ्नो लागि समय चाहिँ निकालेर जे रमाइलो लाग्छ, जुन आफ्नो लागि अरूको लागि हानिकारक छैन।
नहुन सक्छ,
अब कोही भन्दैला म साथीसँग गएर चुरोट खान्छु अनि मलाई रमाइलो लाग्छ होला, गाँजा खाइदिन्छु रमाइलो लाग्ला होला, त्यस्तो होइन।
त्यो त कुलत भइगयो नि होइन, समाजले छुट्याएका।
कुलत होइन, मान्छेले मेरो लागि रिल्याक्सिङ हुन्छ त्यो भन्छ कि अब के गर्नु होइन। त्यसैले एक्सर्साइज, स्लिप, राम्रो निन्द्रा, शारीरिक व्यायाम, राम्रो खानपिन, पानी त्यो त छँदै नै छ, कुलतमा नजाने त्यो छँदै नै छ, तर रमाइलो लाग्ने एक्टिभिटी। हामी यति बिजी छौँ अहिले, यति बिजी छौँ, अनि थोरै समय निकालेर मैले आफ्नो लागि केही गरेँ भने पनि यस्तो गिल्टी फिल गर्छौँ कि। त्यसैले आफूलाई मनपर्ने केही गतिविधि, रमाइलो लाग्ने, नाच्न मन लाग्छ एकछिन नाच्नु, गीत गाउन मन लाग्छ गीत गाउनु, कविता लेख्नु, पढ्नु, आधी घन्टा पढ्नु दिनमा, नोभल पढ्न मन लाग्छ, लेख्न मन लाग्छ, एकछिन वकमा जान मन लाग्छ, समय निकालेर सेल्फ केयरमा ध्यान दिनु। मेकअप गर्न मन लाग्छ मेकअप गर्नु, केही सिक्न मन छ सिक्नु, उमेरले केही रोक्दैन। त्यसैले सेल्फ केयरमा ध्यान दिनु। भोलि गएर होला नहोला आफ्नो ठाउँमा, तर अलिकति आफूलाई चाहिँ माया गर्नु नछोडौँ भन्छु। हामी सबैजनाको लागि हेर्छौँ, कसले के खायो के गर्यो, महिलाहरूमा पनि अझै विशेष होइन, कसले के गरिरहेछ भनेर, तर आफूलाई चाहिँ त्यति माया गर्दैन। आफ्नो लागि समय निकालेर मनपर्ने कुरा चाहिँ गर्नुपर्छ। साथीभाइसँग भेट्ने, गफ गर्ने, बोल्ने, रमाइलो गफ गर्ने, दुःख सुखका गफ गर्ने।
उहाँलाई कुनै जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ, त्यसको जवाफ दिनको लागि हामी हरपल तयार छौँ होइन।
हजुर।
यति महत्त्वपूर्ण समय यहाँले दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।